सबैजना उभिनुहोस्। हाम्रो माझमा परम श्रद्धेय आचार्य श्री महाराजको आगमन भइसकेको छ। पूर्ण भावको साथमा, श्रद्धाको साथमा हात जोडेर सबैजना आफ्नो आफ्नो ठाउँमा। ओम श्री गुरुभ्यो नमः। भइसकेको छ अनि हामी पूर्ण आतुरता र भाव र श्रद्धाको साथमा एकदमै आतुर छौँ परम श्रद्धेय आचार्य श्री महाराजलाई सुन्नको लागि। तो म पनि यहाँबाट बिदा हुन्छु अनि परम श्रद्धेय आचार्य श्री महाराजलाई निवेदन गर्दै।
हाम्रो स्वाभिमान संगठन शब्दमा नै त्यसको अर्थ छ। धेरै विचारपछि मोहनजी गोराजी तो त्यसमा अर्थ छ, सन्निहित छ। विशेष गरेर मेरो मनमा एउटा भाव, केहीजनाहरू चाहिँ नि यस्तो पिलर पछि अदृश्य भइरहेछ भने नि यसो पनि गर्न सकिन्छ, चेयरलाई यताउता हल्लाए पनि हुन्छ, जसको आई कन्ट्याक्ट भएको छैन भने नि ठिक भयो। बस विचार थियो, त्यो विचार विश्वमा सबै मनुष्य जाति समूह या भाषाभाषी या अन्य जो हाम्रो पहचान भएका व्यक्तिहरूको त्यसको भिन्न भिन्न क्षेत्रमा गौरव पनि हुँदो रहेछ और अलग-अलग किसिमका च्यालेन्ज, चुनौती र कहीँ न कहीँ सङ्घर्षको स्थिति पनि हुँदो रहेछ। तो हामीले अनुभव गर्यौं, विशेष गरेर जस समुदायलाई हामीले गोर्खालीको रूपमा वा नेपाली शब्दको रूपमा चिनिन्छ, जानिन्छ, त्यसको विशेषता थुप्रै छन्। त्यस जातिको, त्यस समूहको जाति भन्नाले यहाँ बाहुन, क्षेत्रीय, लिम्बू, लाई, मगर, गुरुङ यस्तो जाति होइन। जाति भन्नाले ती क्षेत्रका जो गोर्खालीको नाममा जो एउटा पहिचान छ तिनीहरू सबै। तो त्यसलाई लगभग यदि हामीले लगभग 200-300 वर्षपछि हेर्ने हो भने तिनीहरूको जो विस्तार र फैलाव प्रायः त्यतिखेर भौगोलिक सीमा पनि भिन्न थियो। भौगोलिक भन्नाले भौगोलिक त भिन्न थिएन, राजनैतिक सीमा। भूगोल त कहिले चेन्ज हुँदैन, सीमा त राजनैतिक रूपबाट चेन्ज हुन्छ, त भिन्न थियो। त्यतिखेर चाहिँ हामी जस्तो नेपालमा पनि जो एउटा गीत थियो गाउँदाखेरि यो भन्थ्यो क्या, पश्चिम किल्ला काङ्गडा और टिस्टा, पूर्व टिस्टा, टिस्टा से किल्ला काङ्गडा और इधर तो अहिले पनि तपाईँहरू चाहिँ नि यदि गएर आउने भने मिलिट्रीको जो एरियाको भित्रमा नै जो बर्डर छ नि, जहाँसम्म त्यो बोर्डरको स्तम्भ अहिले पनि छ, त्यहाँसम्मको छ, पर त्यसलाई धेरै कम मान्छेहरूलाई थाहा छ और त्यो थोडा जीर्ण शीर्णको स्थितिमा छ। म गएको थिएँ यहाँ अहिले एउटा लेफ्टिनेन्ट जर्नल जो है मेरो एकदम सम्बन्ध परिचयको व्यक्ति थियो, तो बोला आचार्य आपको बॉर्डर दिखाऊं? मैंने कहा दिखा दो। बोले ये था सीमांकन का पिलर, वो आज तक भी है। या बलभद्र को जो किला और खलंगा तो सबै छ। अब खलङ्गा म अलि त्यसलाई स्पष्ट भन्न चाहन्छु कि यदि राजनैतिक सीमाको दृष्टिले हेर्ने हो भने खलङ्गा आम भारतीयहरूको लागि त्यो गौरवको कारण त सायद होइन होला, परन्तु गोर्खाली कहीँ छ भने त्यसलाई त त्यो वीरताको एउटा ठुलो त्यो प्रतीक हो, चिन्ह हो। अब समस्या कहाँबाट कहाँसम्म छ त्यो विचार गर्नु कि यदि तपाईँहरू यहाँ आउनुभएको छ, सबभन्दा देखो हामी कुनै पनि देशका वासी हौँ या छौँ या हुने हो, हामी कहीँ पनि कुनै पनि भौगोलिक सीमामा गएर बसोबास गरेर हामीले त्यसलाई त्यो संस्कृति र परम्परा र त्यो मूल्य र आदर्श र त्यो नियमलाई संविधानमा उल्लेखित जो अधिकार छ भने संविधानमा उल्लेखित हर व्यक्तिको कर्तव्य पनि छ। तो जो कर्तव्य र अधिकारलाई हामीले पालना त गर्नै नै पर्छ। अब त्यो कर्तव्य र अधिकारको पालनाको साथमा हामीलाई आफ्नो स्वाभिमानको भाव पनि आफ्नो भित्र हुनुपर्छ। पर यदि भारत र नेपालको सन्दर्भमा त्यसलाई अलिक गहराइबाट हेर्ने हो भने त्यो भाव चाहिँ नै विकृत भइरहेछ। जस्तो बेसिक चुनौती के छ, च्यालेन्ज यो छ, चलो 1951 को ट्रिटीको कुरा गरिन्छ कि खुला सीमा, खुला व्यापार उद्योग, ठिक छ, पर अहिले जो स्थिति छ त्यो भिन्न भइरहेको छ। तो मैले देखेँ कि भारतमा नेपालीहरूको स्पष्ट दुईटा धारा छ। एउटाले चाहिँ जो हामीले जसलाई यो मानिन्छ कि हामी भारतीय हो, उनीहरूले भारतीय भन्ने बित्तिकै फेरि नेपाली शब्दको उच्चारणलाई कहीँ तिनीहरूले गौरव र गर्वको अनुभूति अलिक कम गर्दो रहेछ। और जसलाई यो भयो कि नेपाली नेपाली भन्ने बित्तिकै कि नेपालबाट सम्बन्ध हुन कोही अपराधको कुरा त होइन, पर मनमा जो भय छ कि नेपाली भन्ने बित्तिकै कहीँ हाम्रो भारतीयताको अस्तित्व चाहिँ नि कहीँ हाम्रो खतरामा पर्छ कि, स्पष्ट होइन। डुअल सिटिजनसिप अलाउ छैन, मैले सबैलाई भनेर भन्छु कि त्यो सिटिजन एउटै राख्नु, जहाँको छ त्यहीँ रहनु। भारतीय भएर पनि नेपालमा काम गर्न सकिन्छ, नेपाली भएर पनि भारतमा काम गर्न सकिन्छ। इजी कम्फर्टको लागि हामीले आफ्नो अस्तित्व र आफ्नो अधिकार र पहिचानलाई यताउता नहुन दिने। त्यो नभएपछि तपाईँहरू चाहिँ नै एकदम निश्चिन्त हो सकते हो क्या, जैसे इसको कहते हैं नेपालीमा ढुक्क भएर चाहिँ नि सबै गर्न सकिन्छ। एक अब जो दोस्रो कुरा के आउँछ भने कि जो विशेष गरेर चलो एक पिँढी, दुई पिँढी, तीन पिँढी या वर्तमानमा पनि कुनै पनि पिँढीबाट हुन सक्छ या चार पाँच पिँढीबाट पनि हुन सक्छ, या सीमा यहाँसम्म थियो त यहाँसम्म त छँदै थिएन त पहिले, त यहाँ त जो पनि गोर्खाली नेपाली पनि त मूल ओरिजिनली त त्यहाँ हुन सक्छन्, बाँकी पनि गइसके। यत्तिकै त नेपालमा पनि लगभग लगभग मलाई थाहा छ कि 3 करोडको आबादीमा लगभग 60-70 लाख त बाहिरका नै छन्, यानी लगभग 1/3 आबादी नेपाली जो नेपालभित्र पनि बस्ने मान्छे ती बाहिरका हुन्।
उसमा बिहारी तो बिहारका थुप्रै छन्, पूर्वी उत्तर प्रदेशका थुप्रै छन्, यताका सबै मुसलमानहरू गएर नेपालमा त अहिले मुसलमानहरूको चाहिँ नि खतरनाक स्थिति भइरहेको छ। परन्तु त्यसमा पनि दुई प्रकारका छन्, थुप्रै त नेपाली सिटिजनसिप भएका व्यक्तिहरू छन्, मुसलमानहरू थुप्रै नेपाली मुसलमान छन् और बाँकी पनि थुप्रै छन्। त अब यसको जो स्थिति छ, किन भन्दा तपाईहरूलाई एउटा एउटा सङ्गठनबाट जोडिएर एउटा दायित्व र कर्तव्यको निर्वहनको लक्ष्य र विचार भएपछि यिनी सबै विषयमा स्पष्टता हुन जरुरी छ, त्यसलाई जान्न र सम्झिन जरुरी छ, त्यसलाई चाहिँ नि जनजनसम्म त्यसलाई जनव्यापी बनाउनको लागि प्रयास गर्न पनि जरुरी छ। त त्यो भएर कि यो जो एउटा अस्तित्वको एउटा जो सङ्घर्ष हो, प्रायः कि भाइ यहाँ पनि दिल्ली जस्तो सहरमा पनि या हरिद्वारमा पनि यहाँ पनि कि जसलाई आफूले मैले भने नि कि जो एक दुई पिँढीदेखि छ आफ्नो पहिचानको अस्तित्वलाई बचाउनको लागि यदि हामीले आफ्नो ओरिजिनल पहिचानलाई कम्प्रोमाइज गर्नुपर्छ भने ध्यान राख्नु त्यो अस्तित्व कहिले बच्न सक्दैन। फेरि गर्ने के हो त? प्राय नेपालीमा त दुईटै अवधारणा छ कि म त गोर्खाली हो, नेपाली भन्ने बित्तिकै त नेपालबाट आउन अपराध होइन त, ठिक छ, जति कोही कामको लागि आएको हुन्छ, कोही रोजीरोटीको लागि आएको हुन्छ, त यस्तो त होइन, वान वे ट्राफिक त होइन नि, यहाँबाट पनि त लाखौँ गइरहेका छन्। ठिक छ, हामीले चाहिँ नि हाम्रो पुर्खाहरू पूर्वजहरू यदि अरू पछाडि जाने हो भने त फेरि त त्यसमा त कोही भेद पनि छैन है। प्रायः मैले एउटा लिस्ट पनि बनाएर दिएको थिएँ, थुप्रै जग्गा बाँड्नुको लागि पनि मैले भनेको थिएँ कि चाहे त्यो प्राचीन कालका, अब हामीले यस्तो विचार गऱ्यौँ भने अब म एकदम प्राचीन कालमा जान्छु। भगवान वाल्मीकि, वाल्मीकि कहाँ हुन्, कहाँ पैदा भएका हुन्? वाल्मीकि भैँसालोटनमा। त्यो कहाँ छ? त्यो नेपालमा छ। त्यो वाल्मीकिलाई कसैले नेपाली भन्छ र? नेपालीहरूलाई नै थाहा छैन भाइ। एउटा उदाहरणको लागि, और उहाँ अष्टवक्र, अष्टवक्र यत्रो ठुलो ऋषि महर्षि जसको चर्चा राजा जनकको दरबारमा, जसले चाहिँ नि सबै विद्वानहरूलाई चाहिँ नि परास्त गरेको व्यक्ति, तो नेपालको। भाइ जब भैँसालोटनमा ऊ थिए तो जब सीता माता जानकी जब लव कुशको गर्भावस्थामा हुँदाखेरि कहाँ गएर बच्चा पैदा गरेको? नेपालमा। नेपाल भन्नाले अहिलेको नेपालमा। प्राचीन कालमा भन्दाखेरि त त्यो बृहत भारतवर्ष थियो। हालाकि भारतवर्ष भन्दाखेरिमा त्यसलाई पनि नेपालीहरूलाई अब्जेक्सन हुन्छ कि बोला हामीलाई भारतसित जोड्यो। अरे ऊ भारतवर्ष भनेर भनेको त्यो हिमालयदेखि लिएर समुद्रसम्मको, उता अफगानिस्तान र इरान इराकदेखि लिएर उता चाहिँ नि ब्रह्मा म्यानमारबाटदेखि लिएर थाइल्यान्डसम्मको जो सीमा थियो, त्यो सीमाको नाम भारतवर्ष थियो। परन्तु त्यसमा राजाहरू त अलग अलग थिए, राजशासन थियो। नेपालको जो अहिलेको सीमा छ त्यो भित्र पनि त थुप्रै राजाहरू भए, थुप्रै राजा भए, अलग अलग राजाहरू पनि थिए। भाइ क्या नाम पृथ्वीनारायण शाहले त त्यो सीमालाई सीमाङ्कन गरेको हो नि त। त्यो जो नेपालको सीमाको अवधारणा हो त्यो पृथ्वीनारायण शाहभन्दा त पहिले छँदा पनि थिएन। त्यो कालान्तरमा चिजहरू चाहिँ नि परिवर्तन भइरहन्छन्, कहीँ घट्छ र कहीँ बढ्छ। त्यो ऐतिहासिक सत्यको साथमा वर्तमान तथ्यलाई हामीले स्पष्टतासँग बुझ्नुपर्छ। फेरि नेपाल र नेपालीको अस्तित्वको जो कुरा हो, म यहाँबाट सुरु गर्छु। सबभन्दा ठुलो जो अस्तित्व हो या हाम्रो आधार हो या जुन कुरालाई हामीले जान्न र सम्झिन पर्छ, त्यो कुराको नाम हो कि नेपाली भाषा र गोर्खालीको रूपमा जो वीरताको पहिचान, दुइटै चाहियो।
वीरताको लागि शब्द प्रयोग गोर्खाली, भाषा र संस्कृतिको लागि शब्दको प्रयोग नेपाली। त यो दुईटा शब्द जहाँ प्रयुक्त हुन्छ त्यसको लागि हाम्रो स्वाभिमान हो। बाँकी राजनीतिक सीमा त कोही युकेको वासी हुन सक्छ, कोही अमेरिकाको हुन सक्छ, कोही म्यानमारको हुन सक्छ, कोही थाइल्यान्डको पनि हुन सक्छ। त त्यहाँ राष्ट्रिय सीमा राजनैतिक सीमाबाट बियोन्ड आफ्नो पुर्खेली पूर्वज र परम्पराको अस्तित्वको या उसको प्रतिनिधित्व गर्ने क्षमता भएका व्यक्तिहरू, व्यक्तित्वहरू हामीले तयार गरेर त्यो सन्देश र त्यो विचारलाई, त्यस भावनालाई हामीले जनजनसम्म पुर्याउने, त्यसको नाम नै यो हाम्रो स्वाभिमान। त त्यही भएर अब दिल्लीमा पनि कार्यक्रम हुँदाखेरिमा मलाई दुई चारजनाले भने, बोले यो जो भएको कार्यक्रम हो जो आचार्यजीवालामा त सबै नेपालीहरू आउँछन्, बोले गोर्खालीहरू बोले उता उतै जान्छन्। एक मानसिकता। त यो जो विभेद गर्ने जो विष रोपण हो नि, त्यो यदि तपाईँहरूको पनि कसैको मनमा छ भने पनि त्यसलाई एकदम त्यसलाई क्लियर गर्नु। अरू त्यस्तो खालको विचारलाई हामीले चाहिँ नि समाजमा फैलिन पनि दिने होइन। अब आसामतिर जाँदाखेरिमा हालाकि थुप्रैजना आसामबाट आउन चाहनुहुन्थ्यो, त्यो गाडी ट्रेनको प्रब्लमले सायद केहीजना आउनुभएको रहेछ, 16 जना। बोले को, बोले यो वारीको और बोले यो पारीको। मलाई पहिले थाहा भएन कि वारी पारी के हो। वारी पारी त हामीलाई थाहा छ कि यतापट्टिको वारी त्यतापट्टिको पारी, ठिक। त फेरि मैले सोधेपछि कि भाइ यो वारी पारी के बोला, बोले वारी पारी बोले ये उताबाट आएका पारीबाट नेपालबाट। अब मगा तुम कहाँ से पैदा हुआ था, मैंने कहा तू आसमान से टपका था। तो यो एउटा मानसिकता, त्यसलाई कसले बनाएको त्यो भेद? बाँकीले बनाएको त होइन। अरे भाइ मलाई ऊ हुनुहुन्थ्यो नि पहिले आफ्नो सिक्किमको मुख्यमन्त्री पहिले हुनुहुन्थ्यो, क्या नाम, पवन चामलिङजी। बोले आचार्यजी हामी चाहिँ नि सदियौँदेखि पिँढीबाट नै यहीँबाट रहेको, म चाहिँ नि देशको सबभन्दा अधिक समयमा रहने मुख्यमन्त्री, म दिल्ली जान्छु त भन्छन् कि तिमी कहाँबाट, नेपालबाट आएको, तो तुम तो बचोगे नहीं, कुछ भी कर लो। हाँ, तुम्हारी शक्ल देख करके कहेंगे दिल्ली में घूम रहे हो। अच्छा और तो और छोड़ दो, जितने भी सिक्किम से लेकर के दार्जिलिंग से लेकर के नॉर्थ ईस्ट के, जैसे असमी हो, त्रिपुरा का हो, नागालैंड का हो, सबकी तो शक्ल थोड़ी सी ऐसी दिखती है, सबको नेपाली बोलते दिल्ली में तो सारे। हाँ, उनको ये नहीं लगता है कोई त्रिपुरा का है, कोई मेघालय का है, कोई मणिपुर का है, वो तो बाद में आता है। तो फिर सबसे पहले हमको इसमें पूरी स्पष्टता चाहिए कि जो ये जो विभेद करने वाले जो तत्व हैं, उन तत्वों को आपको हतोत्साहित करना है। ये जो भेद वाला पार्ट स्पष्ट है ना भाई, आप भारतीय हो सकते हो, आप नेपाली हो सकते हो, कोई फर्क नहीं पड़ता। अभी आ रहा है एक, अभी रास्ते में है, वो मेरे पास अचानक मिलने के लिए आया, वो नेपाल से गया था अमेरिका में, बोले जो पायलट के लिए गया था बनने के लिए, अब वो उसका काफी बड़े होटल वोटल है। मैं कहा चल तू, मैंने कहा वहां कुछ, बोले मेरे लिए काम बता दो, मैंने कहा हाम्रो स्वाभिमान बना और वहां काम कर टेक्सास में, अभी आ रहा हूँ पीछे पीछे। तो यहाँ हरिद्वार में रहते हैं उनके रिश्तेदार, तो बहुत फैले हुए हैं, करीबन करीबन 80 देशों में है नेपाली, दुनिया के 80 कंट्री के अंदर है, उसकी लिस्ट मेरे पास है। अब उन 80 कंट्री के अंदर में वहीं की नेशनलिटी है उनकी, कोई नेपाली नागरिकता वाला नहीं है, कुछ वो भी है, बहुत सारे उसी नेशनलिटी में जी रहे हैं। तो उनको क्या कहोगे, गोरखाली कहोगे कि नेपाली कहोगे कि अमेरिकन कहोगे कि यूके वाले कहोगे, क्या कहोगे आप? तो ये जो प्रॉब्लम है यो सिर्फ भारतमा छ, भारत बाहेक बाहिर कहीँ छैन। भाइ उहाँ चाहिँ युकेमा थुप्रै छ, युकेमा मैले अब देखेको युकेमा यता दार्जिलिङका पनि छन्, सिक्किमका पनि छन्, उसमा नेपाली पनि छन्, उहाँ त नेपाली नै हो सब। हाँ, वहाँ फेरि नेपाली भाषा भाषीको रूपमा फ्रेन्डसिप छ, तो यो जो अस्तित्व हो यसलाई बनाएर एउटा जो पहिचानको अस्तित्व यो संगठनलाई अगाडि बढाउने। और अर्को कुरा यो त क्लियर भयो, यहाँ कुनै किसिमको कोही कन्फ्युजन हुन हुँदैन। सङ्गठनात्मक रूपमा काम गर्नको लागि या हामी बाँकी सङ्गठन खडा गर्नको लागि ठिक छ। यदि मान लो कि अप्रवासी नेपालीहरू बाहिरका नेपालीहरूको लागि त्यो अलग तरहको नियम र त्यो सङ्गठनको विधि हुन सक्ला, पर सङ्गठन त विशुद्ध रूपमा भारतीय संविधानको अनुसारले सङ्गठित भएको सङ्गठन हो, त्यसमा केही कन्फ्युजन हुनु हुँदैन। परन्तु काम गर्नको सीमा चाहिँ कुनै पनि सङ्गठन, कुनै पनि संस्था दुनियाँका कुनै नागरिकको लागि पनि केही गर्न चाहेमा गर्न सक्छ। त्यसको लागि कुनै पनि कानुन चाहिँ नि त्यसको बाध्यता या कुनै कानुनको नियमले त्यसलाई रोक्दैन, यो स्पष्ट हुनुपर्छ। तर मेरो ब्यालेन्स सिट बन्छ, मेरो अडिट हुन्छ या मेरो जो रिन्युअल हुन्छ, मैले रजिस्ट्रार अफिसमा गएर केही काम गर्ने हो, ट्याक्सेसनको लागि 12B 80G को प्रोसेस गर्ने हो, त्यो त भारतीय कानुनको हिसाबले नै हुन्छ नि त। किन भन्दा संस्था त भारतीय हो नि त। यो पनि सबैलाई थाहा हुनुपर्छ, संस्था भारतीय हो, संस्थाको मूल रजिस्ट्रेसन हेड अफिस भारत हो, परन्तु कार्यक्षेत्र पुरा विश्व। तो कन्फ्युजन कहाँ भयो? कन्फ्युजन त कोही पनि छैन। तो एक तो यो एकदम स्पष्टताको साथमा। फेरि अर्को कुरा कि मैले जहाँबाट देखेको कि जो अस्तित्वको पहिचान कहाँ, चुनौती कहाँबाट भइरहेछ, चुनौती भइरहेछ तपाईँहरूको आफ्नो घरबाट, चुनौती बाहिरबाट छैन। मैले त यति सिकेँ आज त मेरो पता नहीं क्यों चेतन त मेरो ठीक बन रही है, आज फ्लो ठीक बन रहा है नेपाली में। मैं सोच रहा हूँ कैसे निकल रही नेपाली भाषा, मुझे भी नहीं समझ में आ रही है आज, क्योंकि दिन भर इंटरव्यू ही ले रहा था, एकदम स्पष्ट फ्लो हो रहा लग रहा है, कुछ जन चेतन हो गया दूसरा। हाँ, तो मैंने तो अभ्यास गरेर बोल्न सके। अब ये हमारी पूज्य साध्वी जी बैठी है, इसको शक्ल भी नेपाली सी लगती है आधी, तो इसको लगा रखा है इतनी। अब नेपाल में भी काम करती जाकर कर रही है, क्योंकि गुरु आदेश इनके लिए सर्वोपरि है। बाकी भी है बहुत सारे तो सीख रहे हैं, कुछ भारत के बच्चे हैं, कुछ सिक्किम आसाम वाले भी नेपाली बच्चे हमारे पास हैं, कुछ नेपाल के नेपाली भी हैं, बाकी भारत के तो सब जाति समूह के लिए हम काम करते ही हैं, उसमें तो कोई बात ही नहीं। कि इसका मतलब ये भी नहीं है कि हम कोई दूसरी जाति को, दूसरे समूह को या दूसरे प्रांत वालों को हम महत्ता नहीं देते हैं, देते हैं, परंतु तुम्हारे लिए सौभाग्य की बात है कि हम आपको, आपके लिए हम विशेष सोचते हैं। ये आपका सौभाग्य है, ये आपको पता होना चाहिए, ये आपको पता होना चाहिए, क्योंकि तब ये मानोगे कि पतंजलि बुला करके, पतंजलि तो तुम्हारे लिए प्लेटफॉर्म है, इसका यूज लाभ उठा सकते हो तुम। नहीं तो पतंजलि में क्या करना बताओ, मेरा तो कोई बीवी बच्चा है नहीं, आगे कुछ होना नहीं है, मैं नेपाली थोड़ा बहुत बोलूं या ना बोलूं, मेरे तो कुछ हुआ ही नहीं, तो नुकसान तुम्हारा होगा तो मेरा होगा, तुम्हारा ही होगा। तुम्हारे बच्चे नेपाली नहीं बोलेंगे, तुम्हारी संस्कृति भूलेंगे, तुम्हारे पोते दादा दादा करके तुम्हारे पास नहीं आएंगे, तुम्हें कष्ट होगा कि बोले ये क्या हो गया, खत्म हो जाएगा मामला। तो इसको आपको यो तपाईहरूले एकदम राम्ररी जान्नुपर्छ कि तपाईहरूको लागि हामीले एउटा प्रयास गरेको, एउटा प्लेटफर्म दिलाउनु। प्रतिवर्ष मैले केही नगर्दा नगर्दा पनि लगभग हामीले 50 लाख रुपियाँ मेरो फिक्स्ड खर्च छ। यो हाम्रो सर 20-25 लाख 30 लाख तो दिल्ली में खर्च कर देते मेरे, बाकी जो है 15, 20-25 लाख रुपए और खर्च हो जाता है। मैं तो कहता था अब दूसरी जगह पर भी जहां जाओ, जहां पनि वहां पनि, उता नर्थ इस्ट पनि यता पनि कि केही हाम्रो स्वाभिमानबाट केही पाए हुन्थ्यो कि केही गरे हुन्थ्यो कि यताबाट त्यो वहाँबाट पाइयो होला चाहियो होला। अरे भाइ मैले यति गरिदिएँ कि ठिक छ, एउटा नाम अस्तित्व पहिचानको लागि एउटा सेटअप र ढाँचा बनाइदियौँ। अब त्यसको प्लेटफर्मको तल आफ्नो आफै आफै प्रयास गरेर समूह र ग्रुप बनाएर केही गर्न प्रयास गर्नु न, किन हुँदैन र, भइहाल्छ नि त। त्यो गर्न पर्यो। त त्यसमा म स्पष्ट यो पनि बताउन चाहन्छु कि मलाई सिर्फ मैले यदि यो सुरु गरेको हो तो सबभन्दा पहिले त धन्यवाद छ श्रद्धेय स्वामीजीको। पूज्य स्वामीजीले मैले केही भन्न भने पनि कहिले ना भन्नुहुन्न, 100% सपोर्ट गर्नुहुन्छ र मेरो इच्छालाई सम्मान गर्नुहुन्छ। त्यसको लागि स्वामीजीको धन्यवाद छ। और मैले भनेर ठिक छ, पहिले पनि लगाएको थिएँ एकजनालाई, यो सबै स्वप्न र दृष्टि मैले दिएको थिएँ। सबैलाई तपाईँहरू थुप्रैले जान्नुहुन्छ होला प्रेम छेत्रीलाई। मैले प्रेमसित त्यसलाई बोलाएर त्यसलाई सम्झाएर कि यो सारा कन्सेप्ट र भिजन मैले दिएको, उसको लगने लगा कि तू ही चौधरी हो गया, तैँले नै यो गर्ने। मैले कहा भाइ यो एउटा सङ्गठनात्मक ढाँचा गर, वो 19 तो उसकी बीबी 21। तो मैंने कहा ठीक छ भाइ तिमी तो बोले नहीं मैंने तो नाम तो दिन्न, अरे फिर नाम को सोच मैले दिएको। बोले मैं तो सेटलर हूँ, मैंने तो मेरो लागि त केही छैन संस्थाको, यति संस्था र कमसेकम हाम्रो पतञ्जलिमा दुई तिनवटा नामहरू तपाईँहरूलाई थाहा होला, काम गर्नको लागि कमसे कम मिनिमम 40-50 भन्दा धेरै त ट्रस्ट र सोसाइटीहरू छन् हाम्रा, 50-60 त कम्पनी हुन्, 100-150 संस्थाहरू त म त परेशान छु, बिहानदेखि सिग्नेचर गर्दा गर्दा हात दुखिरहन्छ क्या सधैँ। त मलाई एउटा सानो सङ्गठनको कोही त्यसको वर्चस्व र त्यसको चौधराट लिएर त्यस लेभलको त हाम्रो कोही सोच या हाम्रो लेभलको काम त होइन नि, परन्तु नियत र सोच। मैले कहा भाइ यसको दृष्टि र सोचलाई सम्झ। फेरि मैले पूज्य साध्वीजीलाई निवेदन गरेँ, यिनको निम्ति थुप्रै कार्य थियो, स्वामीजीसँग भनेर कि मैले कहा एक दुईजना त मलाई दिनु केही मद्दतको लागि। उता फेरि उठा करके यसको मोहन को मैंने कहा भाई तू भी थोड़ा बहुत लग जा, ये उछल कूद मचाता रहता है इधर उधर। फिर हमने यहाँ एउटा अपनो राहुल जी, ये राहुल को पकड़ा दिल्ली में। राहुल के बाद में फिर इसको ये क्या नाम घनश्याम जी, ये घनश्याम को पकड़ा, तो ये पहले से थे तो लगे। तो इसके बाद में फिर ये वेद शर्मा, तो ये तो वो है, ये तो इसका तो असली रूप तो अभी किसी को पता नहीं है क्या है, पर ये लगा रहता है। हाँ मुझे पता है, हाँ तो ये लगा रहता है, हाँ पूरा भारत में भी लगा रहता है, उधर नेपाल के नेताओं को भी इधर लाता रहता है, नहीं से जान लो। तो ये हो गया। फिर अभी मैं देख रहा था, मैंने कहा विशेष कार्य में भी कौन कौन कर रहा है, तो हमारी आदरणीय बहना ये भाई साहब है डॉक्टर शांत प्रधान जी, शांत प्रधान जी कौन से हैं जी, इनको भी धन्यवाद कर रहे हैं और ताली बजा दो। सुशील साहब हैं, सेक्रेटरी साहब है हमारे, रोशनी जी अब रिटायर्ड है ना, टायर्ड दोबारा एकदम करनी। और आदरणीय जो है ये पद्मा देवी रावत जी, पद्मा जी कहाँ है बहन? अच्छा बहुत आशीर्वाद जी इन्होंने, ये पहली मेरे को लगता है कॉर्पोरेट मेंबर है हाम्रो स्वाभिमान में तो, और क्या पतंजलि की, ठीक है ये दोनों में जोड़ के रख लेंगे किधर भी।
हाम्रो पतञ्जलि
हाँ तो पतंजलि को दिया था माता तुम्हारे सारा पैसा मैं इधर दे दूं, ये तो ले चुके हैं हाम्रो स्वाभिमान वाले पहले मेरे से। और बाकी जो है ये पूजा सुब्बा जी उत्तराखंड वाली हमारी, ये इसको लगाया, ये भी थोड़ी ढीली पड़ी थी, अब एक्टिव हो जा थोड़ा ज्यादा बहन जी। हाँ तो
अब नया अध्यक्ष घोषित किया है
और पूजा जी के साथ में हमारी एक बहन जी और आई है, हाँ क्या नाम भूल जाता हूँ, थपाली थापा, गोदावरी।
गोदावरी।
हाँ ये गोदावरी जी जो है उसे परिचय मैं करा देता हूँ। ये बहन राजनीतिक रूप में भी बहुत एक्टिव है उत्तराखंड में, इसको मसूरी से लेकर के देहरादून तक काफी लोग जानते हैं। और गोदावरी जी ने अपने बलबूते पर इनके आज पतिदेव भी आ रखी तो अकेले आ रखी
7 दिन रहकर गए, फिर 2 दिन घर रहकर फिर दोबारा
फिर आ गई। तो मैंने इसको बोला कि देखो ये कितनी बार विधानसभा के लिए लड़ी,
दो बार बस।
हाँ दो बार विधानसभा के लिए भी खड़ी हुई, थोड़े थोड़े वोटों से हारी है, पर बहुत सारे पदों में दायित्वों में रही। पर मैंने इसको बहन को बोला देखो बैठ जाओ बहन, इसको बोला मैंने भने कि दुईटा कुरा हो, एउटा तो ठिक छ राजनीतिक पार्टीको रूपमा तो यसको ठिक छ कि राजनीतिक पार्टीमा जाने त एउटा पार्टीको माध्यमले पहिचान हुन्छ, तो पार्टीमा सबै जनजातिहरूको कसै न कसैको सम्बन्ध सम्पर्क हुन्छ, त्यो त्यसरी पहिचान हुन्छ। तो मैंने कहा भाई ये गोरखाली वाला मामले पे तो मैं लग जाऊंगी तो आचार्य जी मेरी पहचान छोटी तो नहीं हो जाएगी, मैं तो बड़े वाला का नेता हूँ तो मैं छोटा वाले में तो नहीं हो जाऊंगी। मैं कहा चिंता ना कर, हमने कहा हम भी बड़े वाले के पर छोटों के लिए भी काम करते हैं, तो इसको लगा दिया है, तो ये बहुत काम कर सकती हैं। तो समस्या क्या है कि हमको कि अभी जैसे मान लीजिए, हाँ बाकी रमेश छेत्री जी कौन से, हाँ ठीक, उत्तर प्रदेश में लगा रखा है इनको, चलो बहुत आशीर्वाद। रमेश बस्नेत तो कौन से वाले हैं? रमेश बस्नेत जी, चलो ये जवान है, इसके ये राशन खाया था हमने, शायद होटल का बना था ना, खाना बना वही तो है, हाँ हॉस्पिटल वाला, हाँ तो बाकी भी बहुत एक्टिव,
ये किशन कुमार जी है राशन वाले, कोषाध्यक्ष।
राशन वाले।
हाँ ठीक है, प्रसाद अध्यक्ष है। तूने नाराज करा था, किसको करा था, किसको करा था, किसको, भाई को कहाँ गया लेकिन ये, अच्छा अभी तक नाराजगी दूर ना हुई उसकी।
भाइ हो। अभी नेपाल गए। नहीं।
चलो नहीं, अच्छे बच्चे हैं और तपाईँहरू पनि यहाँ आउनु भएको छ, तो सबैको मनमा कुनै न कुनै भावना छ, केही दृष्टि छ, केही सोच छ, त्यही भएर तपाईँहरू यहाँ आउनु भएको, त्यो त मलाई पक्का नै थाहा छ। तब किन सङ्गठनको आवश्यकता र सङ्गठनको उद्देश्य के, मैले त्यो दुईटा कुरा नै भन्दै थिएँ। त्यो पहिचानको अस्तित्व, जो पहिचानको जो एउटा जो समस्या हो नि, जो एउटा जो आफ्नो अस्तित्वको कहीँ कसरी हामीले त्यसलाई बनाएर बचाएर राख्ने, तो प्राय मैले देखेँ सबै ठाउँमा, पुरै विश्वमा, दुनियाँमा कुनै पनि जनजातिका या कुनै पनि समूहबाट जोडिएका व्यक्ति प्रायः जो आफ्नो मदर टङ हो या आफ्नो जो बोलचालको जो भाषा हो त्यसमा उनीहरूले घरमा गाउँमा कुरा गर्ने गर्छन्। परन्तु विश्वमा सायद नेपाली भनौँ गोर्खाली भनौँ यस्तो जाति होला, घरबाट बाहिर निस्केपछि दुईजना नेपाली भए पनि नि त्यो आफ्नो भाषामा कुरा गर्दैन क्या।
हो सर, सही हो।
और मजेदार कुरा त के हो भने कहिलेकाहीँ कुरा गरे पनि यदि पडोसमा अरू कोही बस्या छ भने त्यहाँ त गर्दै गर्दै उसको लगता है इसको पता चल जाए कि नेपाली है तो शायद तुम्हारी ऐसी तैसी हो जाएगी। हाँ, हीनता छ, भयानक रूप को हीन ग्रंथि। तो ये जो हीन ग्रंथि है यह तुम्हारी जिंदगी तो कट जाएगी, आने वाली पीढ़ियों को ये समाप्त कर देगी, समाप्त कर देगी।
एकदम।
तो ये तुमको तय करना है, तुम्हें अपनी पीढ़ियों को बचाना है कि समाप्त होने देना है, ये तुम तय करना है। खत्म है ना, नहीं तो कुछ है ही नहीं ना। अब मैं हरिद्वार में जानता हूं बहुत सारी फैमिली को, जैसे एक पंडित जी के दो बेटियां मेरे यहाँ काम करती हैं, वो ठीक है, वो नेपाल से ही थे, बचपन में आए यहाँ, फिर शादी हुई, पत्नी यहीं, बच्चे यहाँ पैदा हो गए, दो बच्चे पैदा हो गए। तो दो लड़कियां थी, एक ने एक पंजाब के साथ शादी कर ली, एक हरिद्वार का कनखल का जो अपना पंडा उसके लड़के के साथ शादी कर ली, दो लड़कियां थी, हो गई। अब मैं उन दो लड़कियां मेरे यहाँ काम करती, इसलिए मेरे टच में रहती, दोनों बेटियां बहुत अच्छी हैं। मैं कहा बेटा अपने बच्चों को नेपाली भाषा जरूर सिखाते रहना। क्यों, खत्म तो हो गया ना वो। एक जो बेल था आगे से टहनी से सूख गया, हट गया ना, तो पौधे में से तो कट गया, वो खत्म है। तो ऐसे में बहुत सारे लोग, जिसको मैं बोल रहा था शायद वो आएगा तो अभी, वो अमेरिका वाला, मैंने कहा उस लड़के को लेके घूम रहा है, थोड़ा सा ग्रेजुएशन कर, बोला ये अमेरिका में पैदा हुआ। नहीं सुन, नेपाली आती तेरे को? मैंने नेपाली में सोचा, मैंने नेपाली आउँछ, एक शब्द नहीं जानता। तो ऐसी तैसी उस माँ बाप की, भाई तुम क्या कर रहे हो फिर? भाई तुम्हारा बेटा ही तुम्हारी संस्कृति के मूल से कट गया, तो बचा क्या तुम्हारे पास? कुछ नहीं बचा। तो तुम अपने को जिंदा किस रूप में मानोगे? तुम्हारे पास पैसा है इसलिए तुम अपने आप को जिंदा मानोगे, या तुम्हारे पास नौकरी है इसलिए जिंदा मानोगे, या तुम्हारे पास कोई उद्योग धंधा व्यापार है इसलिए जिंदा मानोगे? तो तुम्हारा जीवित रहने का वो पहचान क्या है कि तुम जिंदा हो?
तो सच मानिए, जो संस्कृति परंपरा और मूल विहीन होता है ना, वो जीते जी भी मरा हुआ है, वो जिंदा नहीं है। तो मैं आपको मरने नहीं देना चाहता जीते जी, इसीलिए यह संगठन का जो है ना, इसकी जो स्थापना है इसीलिए की गई। हाम्रो स्वाभिमान को सोच को पीछे यही सोच हो कि मैले जीते जी मरेकालाई देखेँ के, तो जीते जी मरेकालाई मैले देख्न चाहन्न। थुप्रै ठाउँमा म जाँदाखेरि यहाँ अमेठीमा आउँछन्, दिल्लीमा एउटा ठुलो विद्वान मान्छे, उनको बच्चाहरू आए। मैले भने बाबु तिमीले नेपाली जान्दैछौ? आचार्यजी क्या नेपाली सिक्ने, नेपाली जग्गामा जर्मनी न सिक्नु, यी के भाव हो? त यस भावमा सब थुप्रै दिइरहेका छन्। तो संस्कृतिको मूलमा आफ्नो भाषा अवश्य नै हुन्छ। तो भाषालाई जिन्दा राख्ने, संस्कृतिका केही परम्पराहरूलाई पनि जीवित राख्ने। और हामी हुन सक्छ जातिको रूपमा, आफ्नो केही मान्यताको रूपमा भिन्नता त हुन सक्ला। नेपालीमा त थुप्रै जनजातिहरूबाट लेखिएर सबै जातिका व्यक्तिहरू छन्। तो हामी के त्यस जातिबाट बाहिर निस्केर कि केही मिनिमम कमन प्रोग्राम त बनाउन सकिन्छ? तो मिनिमम कमन प्रोग्राम तो लेकर के चलो, वो तो बहुत जरूरी है। तो कम से कम मिनिमम कमन प्रोग्राम लिएर त्यसलाई अगाडि बढाउन जरुरी छ। और अगला सुन लो, जातीय अस्तित्वको जो पहचान का जो सबभन्दा ठुलो संघर्ष नेपालीमा धेरै किन छ? अहिले लगभग पूरा नर्थ ईस्ट, पूरा दार्जिलिङ, पूरा सिक्किम, पहिले त नेपालको बाउन्ड्रीमा भित्र चाहिँ नि त्यो पर्मिसन थिएन कन्भर्जनको, थुप्रै नेपालीहरू चाहिँ नि त्यहाँबाट कन्भर्ट भएर क्रिश्चियन बनिसके। तो तुम क्या मानोगे कि फिर नेपालीको पहिचान क्रिश्चियन बनेर कहीँ चाहिँ नि बच्न सक्छ? त्यहाँ धर्म परिवर्तन होइन, त्यो संस्कृतिको अस्तित्वको लागि त्यो सङ्कट हो, त्यो चुनौती हो। एउटै थुप्रै वर्ष पहिलेको कुरा हो, सिक्किममा एउटी बहिनीको नाम थियो गीता नाम थियो, क्रिस्चियन थियो। हालाकि वो योगमा जोडिएर पछि चाहिँ बहुत प्रभावित थिए। हामी यहाँ यता आउँथे, वर्ष पहिलेको कुरा हो, सायद अहिले त छैन पनि छैन होला। त मैले सोध्थेँ, मैले कहा बहिनी, बोले आचार्यजी हामीलाई थाहा थिएन हामी क्यों क्रिस्चियन बन्यौँ। अहिले जस्तै हजुरले हामीलाई बताउनुहुन्छ त मलाई लाग्छ कि हामीले त्यो गलत गऱ्यौँ। त्यो बचाउनको पनि हाम्रो स्वाभिमानको काम मैले भन्ने कि अस्तित्व कहाँबाट सुरु हुन्छ? सबभन्दा पहिले भाषा, फेरि संस्कृति, फेरि कमसे कम नेपालीहरू दुइटै धर्म मान्ने हो, या त बौद्धिस्ट होला या त हिन्दू होला, तेस्रो त कोही जग्गा छैन त्यहाँ। हालाकि हामीले भाषाको थ्रुमा उनीहरूलाई सम्मिलित गर्न सकिन्छ, नेपाली मुसलमानहरूलाई पनि नेपाली क्रिस्चियनलाई पनि गर्न सकिन्छ उनीहरूको लागि, त्यदि त्यसलाई भाषागत रूपमा लिने हो भने त। परन्तु उनी पनि आएर स्वागत गर्नु होला, पर सांस्कृतिक रूपमा गहन सङ्कट हुनेछ। त मैले देखिरहेको छु, मैले सिक्किममा पनि देखेको हो, मैले दार्जिलिङमा पनि देखेको, अहिले मैले नेपालमा पनि देख्दैछु। और विशेष गरेर जो नेपालीहरूको सबै त्यो त पुरा भारतवर्षमा पनि सेम वही संस्कृति छ। अरू जातिहरूमा पनि राजस्थान जाउँ, गुजरात जाउँ, हामी कहीँ पनि गएर कहीँ हेर्दाखेरि पनि थुप्रै छ, छुवाछुत पनि छ, अरू पनि छ, साना ठुला जातिको भेद विभेद पनि छ, सबै कुरा पनि छ। त्यो कारणले समाजमा धेरै सङ्घर्षहरू, धेरै ठुला विकृतिहरू पनि छ। पर त्यो बिमारी चाहिँ भारतमा बाँकी जनजातिहरूमा हेर्ने हो भने सबभन्दा धेरै चाहिँ नि कन्भर्जन पहिले थिए नर्थ इस्टमा जति पनि जो जनजातिहरू छन्, जो ट्राइबल्समा थियो, त्यसै नै अरू पुरा देशमा पनि ट्राइबल्सलाई टार्गेट गरे। त्यसपछि ठिक छ, अरूमा त्यति थिएन, पर सबभन्दा कन्भर्जनको रेसियो यदि असमतिर हेर्ने हो भने ठिक छ, मूल असमी त त्यति असमीहरू त बदलिया छैनन्, पर बोडोहरू चाहिँ नि कन्भर्ट भइरहेका छन्, पर नेपालीहरूको सङ्ख्या सबभन्दा धेरै छ। अहिलेको स्थिति धेरै सङ्कटपूर्ण छ। त अब यो विचार तपाईँहरूले गर्ने हो के, त्यसको लागि बोलाएको, त्यही हो प्रशिक्षणको मूल। त्यसको लागि के गर्ने त? आफ्नो अस्तित्व बचाउनको लागि आफै तयार हुनु, आफ्नो आफ्नो जिम्मेदारी आफै तय गर्नु। तपाईँहरूको आफ्नो दिलमा दुख्या छ भने न, भित्र से तुम्हारे को कुलबुलाहट मच रही है ना, यदि तुम्हारे को पीड़ा हो रही है, दर्द हो रहा है ना, बेचैनी हो रही है, हो रही है थोड़ी थोड़ी सुनकर के हो रही है, तो उसकी दवाई तुम अपने आप खोजो, दूसरा खोज के नहीं देगा कोई। तपाईँले भित्रबाट यदि एकदम ढुकढुकी भइरहेछ नि कि ओहो यस्तो स्थिति, त्यो स्थितिको फेरि दवाई के हो त? फेरि दवाई त आफैले खोज्ने हो, उपाय गर्नु। बहुत भयावह खतरनाक स्थिति छ। मैले त यो पनि देखिसकेँ, यो खतरनाक भयावह स्थितिको जो चुनौतीको सामना भारत र नेपालमा दुवै ठाउँमा छ, पर बाहिर गएका नेपालीहरू चाहिँ नि ती कन्भर्ट भएको छैन। विचित्र कुरा यस्तो, अमेरिकामा गएर चाहिँ नि क्रिस्चियन भएको छैन, युकेमा बसेका क्रिस्चियन भएको छैनन्, पर इन्डियामा बसेका र नेपालमा बसेका जो आफ्नो थलोको बसेका मान्छेहरू चाहिँ कन्भर्ट भइरहेछन्। यो त खतरनाक हो। त ती बाहिरका मान्छेहरूलाई पनि, हालाकि म त चाहन्छु तपाईँहरूबाट यसको जो कुछ हमारी बहनें तैयार हो जाए, कुछ भाई तैयार हो जाए, पूरे विश्व को संगठनात्मक रूप से करो ना, खर्चा ठीक है जितना भी बाहर से भी आ जाएंगे लोग, तैयार हैं, मान्छेहरू तयार छन् कि संगठन यस्तो कोही बनाओस्, कहीँ हामीलाई जोड्न पाइयोस्। पतञ्जलिको नाम छ, श्रद्धेय स्वामीजीको छ, भगवानको कृपाले मान्छेले हामीलाई पनि जान्दछन्। तो हाम्रो संस्थाको, हाम्रो नामको, हाम्रो ब्रान्डको युटिलाइज गरेर संस्थालाई अगाडि बढाउनु न। 2 4 10 जना लागेर कि मैले मेरो जीवनको मेरो प्राथमिकता यसै कार्यको लागि, यस्ता प्राथमिकता लिएर यदि सैकडौँ जना लाग्यो भने यो काम सफल हुन्छ। कुनै पनि काम कहिले पनि एकदमै ठुलो त हुँदैन नि त, पर नियत साफ हुनुपर्छ क्या, सोच स्पष्ट हुनपर्छ, कन्फ्युजन हुन हुँदैन कि के गर्ने हो, के लक्ष्य हो, के काम हो। बिल्कुल यहाँ 100% ट्रान्सपेरेन्सी छ, 100% फिक्स्ड छ, गोल एम हाम्रो एकदम निश्चित छ, टार्गेटेड छ कि यही मेरो टार्गेट हो, तो त्यसको लागि हामीले काम गर्छ। तो तपाईँहरूसँग मेरो यही प्रार्थना पनि छ, यसको लागि तयार पनि हुनु पर्यो। सङ्गठनात्मक रूपमा जुन स्तरमा जुन लेभलमा गर्न सकिन्छ, घरबाट निस्किनु, जो पनि सामर्थ्य छ, जो पनि शक्ति छ। र मैले त भनिरहेको थिएँ पहिलेदेखि, यहाँ ठिक छ रसिद बुकहरू बनाएर त्यसको पारदर्शिताको त्यो सिस्टम बनाएर खाता खोलेर माग्नु न। पतञ्जलिको नाममा त थुप्रै जो गोर्खाली पनि छैनन्, ती नेपाली पनि होइनन्, उनीहरूले पनि केही न केही सहयोग गर्नको लागि तयार छन् थुप्रै व्यक्तिहरू। त कोही फ्याक्ट्रीमा काम गरिरहेको छ भने जस्तो मान लो वो एक उदाहरणको लागि सी इन्डिया टिभी रजत शर्मा और बहन हाम्रो ऋतुजी, ऋतु धवन, वहाँ थुप्रै काम गर्छन् गोर्खालीहरू नेपालीहरू, कि वो कार्यक्रममा सब बोला आचार्य जी हमको ना पास दे दो। मैं कहा कितने चाहिए? बोले कम से कम 60 पास तो दे दो। मान लो एक उदाहरण को लागि उनको बोलते में लाख 2 लाख रुपए दे दो, जो काम करते हैं मान लो कोई जाकर के पीछे, वो क्यों नहीं दे देंगे भाई? त्यो हामीले प्रयास गर्नु पर्यो। अच्छा, हाम्रो चेतना देखेपछि मान्छेलाई फेरि खराब पनि लाग्दैन क्या। मान लो मैले एउटा सानो प्रयास गरेँ, हामीले प्रयास गर्नुभन्दा पहिले मलाई राम्रो पनि लाग्छ, मैले कई ठाउँ प्रयास गर्दाखेरिमा आज चाहिँ नि बाबु नानीहरू चाहिँ नि जो यङ्स्टर्स जो छ नि, युवा पिँढीहरू चाहिँ नेपालीमा कुरा गर्छन् कि यताउता कुरा गरेको मैले कहीँ कहीँ फेला पारिरहन्छु। त्यो एकपल्ट त मैले सोधेँ पनि कि बोले नि हामीले आचार्यजी त हामीले तपाईँले सुनेको नि आचार्यजी, त्यतिखेरदेखि लाग्यो कि नि हामीले केही गर्नुपर्छ, यसरी हामीले सोच्नुपर्छ। त प्रयास चाहिँ हुनसक्छ नि त। तपाईँले पनि अलिकति प्रयास गर्नु, यो सोचेर कि अच्छा मैले के गर्न सक्छु र यसले के होला र, त्यो सोचेर त केही हुँदैन।
हाँ, मैले जति पनि गर्न सक्छु मैले त्यो गर्ने हो, चिन्ता नगर्नु न। यदि 1 लिटर पानी छ भने त्यसमा कसैले 1 चम्मच चिनी हालेर चाहिँ त्यो चाहिँ गुलियो भएन भनेर त्यो चिनीको सत्ता खतम थोडी न हुन्छ नि। बाँकी त्यसलाई गुलियो पार्नको लागि 1 चम्मच चिनी कम हाल्नुपर्छ, त्यति त हामीले हालिसक्यौँ नि। यो सोचेर काम गर्नु के, ठुलो परिणामको लागि होइन, सानो सानो परिवर्तनको लागि हामीले प्रयास गर्ने। सानो सानो प्रयासले परिवर्तन हुँदा हुँदा यो ठुलो लेभलमा परिवर्तन हुन सक्छ। त्यसरी त्यसको लागि तयार हुने। पर यदि त्यसरी तयार भएन भने अस्तित्वको गहन सङ्कट छ, तो मुस्किल भन्दा मुस्किलै छ। नेपाली भाषा भाषी समूहको संख्या नगण्य भइँदै हुँदै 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 लुप्त होला। भाषाको स्थिति पनि बहुत क्रिटिकल छ। जस्तै बहिनीहरू देहरादुनबाट आउनु भएको छ, मान तपाईँहरू जो नेपाली जसरी बोल्नुहुन्छ, अब मान लो कि तुम्हारे बाद में जो दूसरी पीढ़ी है वो उसकी नेपाली पूछ लो इनसे, हाँ वो 50% है नेपाली, तो बाकी तो 50% तो पता नहीं क्या खिचड़ी बन गई भाषा। तो उसकी तीसरी पीढ़ी का 25 रह जाएगा, चौथी का माइनस हो जाएगा। हाँ, तो यहां अस्तित्व, क्योंकि मूल को भूल जाओगे तो कुछ नहीं बचेगा। तो इसको करने की आवश्यकता है। और संगठनात्मक रूप में जितनों को जोड़ सकते हैं पूरी जान लगाओ। और मैं आपको बता दूं, नेपाली को वीरता, परिश्रम, ईमानदारीपना अहिले पनि दुनियाँको एउटा आज जो ब्रान्डिङ, जो जसलाई भनिन्छ नि, जो पब्लिक पर्सेप्सन, आज पनि नेपालीको ब्रान्ड छ क्या। प्रायः कि नेपाली भनेर देख्ने बित्तिकै, गोर्खाली भनौँ नेपाली भनौँ कोही नि, कसैलाई देख्ने बित्तिकै एक आम व्यक्तिहरूको बाँकी कसैको के पर्सेप्सन छ? कमसेकम इमान्दार, अरे गोर्खाली त इमान्दार हुन्छ, नेपालीहरू त इमान्दार हुन्छ, एउटा पर्सेप्सन छ। अरे यो त बहुत परिश्रम गर्छ। त्यो ब्रान्ड र इमेज पनि भाषा र संस्कृति खतम भयो, त्यो पनि खतम हुन्छ क्या, त्यो खतम हुन्छ। त्यो कहिलेसम्म बच्छ, कति पिँढीसम्म बचाएर राख्न सकिएला? त्यो अस्तित्वको हुनाले हाम्रो बाँकी पहिचान पनि जीवित रहन्छ। और त्यो नभएपछि ब्रान्ड त आफै आफै खतम भइहाल्छ। तो इसके लिए प्रयास करना है, प्रयास गर्नु, अरूलाई पनि तयार गर्नु, सङ्गठनात्मक रूपमा काम गर्नु, बाँकीका पनि यसै भने नि बाँकी भाषा भाषीलाई पनि लिनु, बाँकी धर्मलाई पनि लिनु, जसको माया, जस्तो अब भारतमा थुप्रै छन्, मैले थुप्रैले जान्दछु, उनीहरू गोर्खाली नेपाली होइन, पर नेपाली भाषा कसैलाई राम्रो मिठो लाग्दो रहेछ, अरूहरूले सिकेका रहेछन् या केही अरू संस्थाहरू काम गरिरहेका छन्, उनीहरूलाई पनि जोड्नु। जैसे मान लो अब ये हमारे मोहन की, ये हमारी बहन जी जो है यहीं की ठीक है, नेपाली सीख ली थोड़ी बहुत, हमसे नहीं, हाँ ऐसे सिखाओ, पकड़ पकड़ के लाओ। हाँ हाँ देख तो कर लो, सिखाओ, जहां अड़ोस पड़ोस में रहते हो सिखाओ, तो दो चार शब्द ही सिखा दो। तो यो प्रयास गर्नु न। तो धीरे धीरे देखो, मान लो समृद्धशाली भाषा कैसे बनेगी? आपने एक आदमी को 10 शब्द भी सिखा दिया तो 10 शब्द नेपाली प्रचारित भयो नि त, और आफैले 10 शब्द भुल्नुभयो भने त्यो त डाउन भयो नि त। त्यो प्लस र त्यो माइनस त्यसरी हुन्छ क्या भाषा र संस्कृति। तो पहिलो व्यक्ति म हो। मैले जब यो सब देखेँ मेरो मनमा यो भाव आयो कि नहीं, केही त गर्नुपर्छ, कहीँ त यो भित्रको ज्वाला चाहिँ नि, यो आग ज्वालामुखी बनाओस् न, कहीँ त कहीँ गएर त के होस्। त्यो धीरे धीरे अभ्यास गरेर प्रयास गरेको। आज बताना भाई, ये दिल्ली वालों तुम लोग दिल्लीमा लगभग 15 वर्ष पहिले जति कति यो हुन्थ्यो होला त्यहाँ तीजको कार्यक्रम अगर कति हुन्थ्यो हम पता न,
4-5 ठाउँमा मात्र हुन्थ्यो।
3-4 ठाउँमा तीजको, मलाई त्यही थाहा छैन, 2-4 ठाउँमा 5 ठाउँमा कार्यक्रम हुन्थ्यो तीजको। टिकट कहीँ कहीँ 1000 रुपियाँको टिकट लाग्थ्यो। अरू त्यत्तिकै हा हुल्ला हुल्लडबाजी गर्नको लागि नङ धडङ त्यो तीजको ऐसी तैसी करते थे जाकर के। तो मैले एउटा सानो प्रयास गरेँ कि मेरो मनमा यो थियो, जब बङ्गालबाट सुरु भएर दुर्गा पूजा पुरा देशको पूजा हुन सक्छ, जब महाराष्ट्रबाट सुरु भएर गणेश उत्सव महोत्सव पुरा देशको उत्सव हुन सक्छ, बिहारबाट सुरु भएर छठ पूजा पुरा दुनियाँमा गर्न थाल्छन्, यसरी अरू अरू पनि थुप्रै पूजा छन्, साउथका पनि यताउता। त मतलब नेपालको यस्तो कमन के चिज हुन सक्छ? त्यो तीजको ठिक छ, आध्यात्मिक धार्मिक भगवान शङ्कर पार्वती जोड्नु न, केही त चाहियो आलम्बन जोडो, पर कमसे कम त्यही भएको बहिनी, त्यही भएर त्यसलाई जोडेर कमसे कम पहिलो पालि मैले पुरा हाम्रो नेसनल टिभीमा आस्थामा संस्कारमा तीजको कार्यक्रम मैले लाइभ गराएको 15 वर्षभन्दा पहिला, 15 वर्ष हो नि,
13मा 2013।
12-13। तो इन 12-13 वर्षमा आज लगभग भारतवर्षमा कोही यस्तो व्यक्ति छैन कि तिनीहरूलाई लगभग लगभग जो भारतीय कोही पनि भारतवर्षको व्यक्ति होला उसलाई लगभग यो थाहा होला कि तीज भनेको कोही कार्यक्रमको नाम हो। यो कति ठुलो आफ्नो यो अचिभमेन्ट हो। और आज लगभग पुरा भारतमा तीजको कार्यक्रम हजारौं ठाउँमा हुन्छ, हजारौं ठाउँमा। त्यो एउटा सानो प्रयासले ठुलो, चलो वर्षमा एकै दिन इकट्ठा हुन्छ, पर जिन्दा त भयो कुनै बहानाले। तो अपना राता राता साड़ी लगा रही हूँ, अपना जो ड्रेस पहन, तो उनको एक दिन तो मैले दिलाइदिएँ, कहीँ तो कोही ठाउँ त पाउनु भयो। त्यस्तो पनि थिएन, कहाँ गएर गर्ने भाइ? जसको आफ्नो मन चाह कहीँ गएर आफ्नो प्रदर्शन गर्ने त्यो एउटा मौका त पाइयो नि त। त्यसरी नै हामीले प्रयास गरेर मैले त देउसी भैलो पनि सुरु गराइदिएको थिएँ कि त्यसमा प्रयास गर्नु। यो 4, 5, 10 चिजले पनि त्यो त्यहाँनिर एउटा परम्परा र संस्कृतिले जोडिएर त्यसरी गर्दाखेरिमा बाँकी काम चिरस्थायी हुन्छ। त त्यसलाई चिरस्थायी बनाउनको लागि र आपको प्रतिदिनको लागि यस्तो अभ्यास गर्नु कि कसरी जोड्ने सङ्गठनात्मक, त्यही वर्षमा कमसेकम 3टा 4वटा 5वटा 6वटा 10वटा महिना, किन सबै एक त सबैको सामर्थ्य, आर्थिक सामर्थ्य कमजोर छ, कोही सानातिना नोकरीमा हुनुहोला, कोही सानातिना कोही व्यापार धन्दा जीवन निर्वहनको साधन होला, तो कमसेकम एक महिनामा एक पालि, 2 महिनामा, 1.5 महिनामा यस्तो केही कार्यक्रम, कोही आयोजना बसेर भेला हुने, कुरा गर्ने, आपसमा केही चर्चा गर्ने, त्यस्तो कार्यक्रमको लागि हामीले लगभग लगभग 5-6 कार्य, हाम्रो कति वर्षभरिमा कति कार्यक्रमको प्लानिङ छ, लगभग 8-10 कार्यक्रम त छन्। हामीले भानुभक्त जयन्ती पनि गर्दैछौँ, अरू
भाषा दिवस, भानुभक्त जयन्ती, स्पोर्ट्सको कार्यक्रम,
तो
अलग अलग जयन्तीहरू मनाउँछौँ। यो दुर्गा मल्ल जयन्ती, दलवीर सिंह।
त्यसरी त्यो जोडिएर त्यो जोडिनु, बाँकी रुटिनको लागि के गर्ने, त्यो रुटिनको लागि प्रयास गरेर त्यो योग अभ्यास त गर्ने नै गर्ने हो। त्यो योग अभ्यासमा पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति सबै त तपाईँहरूको नै हो नि त। त्यसमा जोडिरहनु न, कसैले मना थोरै गरेको छ। भाइ हाम्रो स्वाभिमान सांस्कृतिक र जातीय पहिचानको लागि बाँकी त सब जहाँ जहाँ जोडा हुआ है क्लासको लागि वहाँ जानु न, सबै गएर सब जहाँ जहाँ तो पूरा लिस्ट लेकर के सुन रहे भाई, उनको दो सबको, सब जितने भी कक्षाएं चलती हैं योग की अपने आसपास में अपना जाओ, और लगाओगे भी तो कोई जरूरी नहीं कि तो कक्षा को नाम हाम्रो स्वाभिमान रखे ना पतञ्जलि योग समिति रखे पनि केही फरक छैन, चिन्ता नगर्नु। गोदावरी जी सुन्नुभयो? तो पतञ्जलि योग समिति या पतञ्जलि योग पीठ त तपाईँहरूको मातृ संस्था त त्यही नै हो क्या, यो ध्यान राख्नु। पतञ्जलि एउटा एक ग्लोबल, एक हामीलाई एउटा यत्रो ठुलो अम्ब्रेला, यत्रो ठुलो एउटा प्लेटफर्मको हामी पार्ट हो, त्यो त तपाईँहरूको सौभाग्य हो नि त। त्यसले त हामीलाई लाभ छ।
त्यो लाभ उठाउनु, त्यो सबै सङ्गठनमा जानु। सबै पतञ्जलि योगपीठका कार्यकर्ताहरूले कि हामी त हाम्रो स्वाभिमान सबैलाई थाहा छ, हाम्रो स्वाभिमान के हो। सब कार्यकर्तालाई हाम्रा कमसेकम पुरा देशमा एक्टिभ कार्यकर्ताहरू 15 लाखभन्दा धेरै छन्, 15 लाख। त 15 लाख मान्छेहरूले तपाईँहरू चाहिँ 1500 मान्छेलाई किन राम्ररी चिन्दछन् कि? हाँ, हाम्रो स्वाभिमान त्यो 1500 से ज्यादा तो है नहीं कार्यकर्ता एक्टिभ, इससे ज्यादा है।
नहीं, एक्टिव तो इतने ही होंगे और ऐसे तो मेंबर तो ज्यादा
हाँ, तो गीताबाट तुम्हारा सौभाग्य है। त हामीले यत्रो ग्रुपलाई यत्रो ग्रुप चिनाइदियौँ, अनि 1500लाई मैले 15 लाखसित चिनाइदिएँ। योभन्दा ठुलो मैले के काम गर्न सक्थेँ त? तो 15 लाख में तो तुमको हर कोई जानता है, कोई नाम गाम कोई नहीं पता। म हाम्रो स्वाभिमानको सदस्य बोले अच्छा, पतंजलि जोडेको, स्वामीसँग जोडिएको, तो इसका लाभ उठाओ और केही सर्जन गरो। बस इतनी नै कुरा थियो। तो आप सबको मेरी बहुत शुभकामनाएं हैं और धेरै काम गर्न छ, धेरै गर्नु।
नाम
नामहरू भी अच्छा, इसमें तो बहुत सारे नाम हैं, मैले पन्ना नै पल्टिनँ, चलो अब पल्टिदिन्छु भाइ। हिन्दू बहिनी हाम्रो बिन्दु रोकाजी, दिल्ली महिला अध्यक्ष, ठीक है बिन्दु जी बैठ जाओ, बहुत आशीर्वाद। शेष नारायण झारखंड, शेष नारायण जी का, चलो बहुत शेष नारायण जी को अब आशीष बनो, ठीक है। हेमंत चौलागाई जी, हेमंत जी बहुत आशीर्वाद। और देवी अधिकारी जी, देवी जी हाँ जी बहुत आशीर्वाद। शेर बहादुर थापा जी बहुत आशीर्वाद। कृष्णा बंजाडे, कृष्ण जी बहुत आशीर्वाद। मंजू कार्की, मंजू जी को जय हो, उत्तराखंड से ही हमारी है। गोदावरी बहन जी का तो हमने कराई दिया, उत्तराखंड संरक्षण भी बना दिया तुमको तो पूरा। तो एक्टिव हो जा, संरक्षक होने का मतलब क्या संरक्षण करने, तो संस्थानाथ भइरहेछ,
सब बहुत गरेको छु मैले आचार्य।
ठीक छ। और गर्नु बहिनी। सूरज पाण्डे जी, सूरज भाइ बनारसदेखि, चलो बहुत आशीर्वाद। अब बनारसमा आउँदैछु, अर्को महिना ठुलो कार्यक्रम छ। मणि थापा पश्चिम बङ्गालबाट, जी बहिनी बहुत आशीर्वाद। शोभा छेत्री जी जी बहुत आशीर्वाद। और लोकेन्द्र श्रेष्ठ जी जी बहुत आशीर्वाद। तो नाम यति छ, बाँकी सबैलाई मेरो धेरै शुभकामना। तो कसैले केही सोध्न चाहनुहुन्छ भने केही क्वेसन आन्सर गर्नु तो केही ठिक होला। कोही बेटा तेरो माइक है, कोही कॉर्डलेस है, दे दो बेटा।
राख्नु, अहिले राख्नु, पछि अहिले भन्नु,
तो केही तपाईँहरूको जो जिज्ञासा छ नि त्यो सोध्नु। अब
अहिले फेरि बस्ने कुरा गरिरहेको छु,
हाम्रो नेपालीको भाषा दिवस पनि जोड्यो भने राम्रो हुन्छ।
भन्नु भन्नु।
हाँ जोडिया छ, हाँ
हाम्रो भाषा दिवस पनि जोड्यो।
जी जी सेक्रेटरी साहब कहिए भन्नु।
पूज्यवर पूज्यवर यहाँलाई हामी सम्पूर्ण अहिलेसम्म जोडिएका हाम्रो स्वाभिमानका सदस्यको पक्षबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ कि यहाँले हामीलाई यति ठुलो मञ्च दिनुभयो र जाति र समाजको निम्ति जुन यहाँले दिनुभएको योगदान सायद यो युगसम्म हाम्रो जातिले भुल्ने छैन र आशा छ यहाँले जुन चाहिँ हामीसँग अपेक्षा राख्नुभएको छ त्यो अपेक्षामा हामी खरा उत्रिन पाऊँ र यसको लागि हामीलाई आशीर्वाद दिनुहोस् यहाँले। र यसमा साथै हाम्रा परम पूज्य स्वामीजीले पनि हामीलाई जुन यहाँको सानिध्यमा हामीले आज योग समेत गर्न पायौँ र यहाँकोबाट उहाँकोबाट पनि हामीले आशीर्वचनहरू पायौँ र उहाँकोबाट पनि जुन हामीले आशीर्वाद पाएका छौँ र जुन चाहिँ सहयोगको हामीले अपेक्षा राखेका छौँ र जुन अपेक्षा हामीले राखेका छौँ त्यसमा हामी त्यसको निम्ति उहाँले हामीलाई जुन दिनुभएको आशीर्वादको निम्ति हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पूज्यवर, यहाँले हामीलाई यो सर्वप्रथम त यो यसै प्रशिक्षण दिनुभयो निस्वार्थ रूपमा र लाखौँ रुपियाँ खर्च गरेर हामीमाथि जुन यहाँले आशीर्वाद दिनुभएको त्यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र साथै हाम्रा पूज्य साध्वीजी जो अनेपाली भएर पनि नेपाली छ र उहाँले जुन हामीलाई आशीर्वाद दिनुभएको छ, त्यसको निम्ति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँको प्रत्येक टिम गुरुवर मोहन कार्कीजी लगायत हाम्रा घनश्याम शर्मा लगायत सबैलाई हामी जसले हामीलाई यत्रो दिनसम्म हामीलाई आफ्ना केटाकेटी जस्तो आफ्नो परिवार जस्तो स्याहारेर राख्नुभयो र समस्त पतञ्जलि परिवारका सदस्यहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र पूज्यवर हामी म दुईटा तिनवटा कुरा यहाँको समक्ष राख्न चाहन्छु र यहाँकोबाट हामी के एउटा ठुलो रूपमा एउटा आशीर्वाद के चाहन्छौँ भनेदेखि हाम्रो हिमालय क्षेत्रमा जडीबुटी र वैद्यको परम्पराको बारेमा पूज्यवर आफैले एकपल्ट एउटा प्रस्ताव राख्नुभएको थियो अरे। त्यसलाई एउटा अनुसन्धान गरेर त्यसलाई डकुमेन्टेसन गरेर त्यसलाई रिसर्च र डकुमेन्टेसन गरेर त्यसलाई पछि आउने भावी पिँढीको निम्ति पनि त्यसलाई संरक्षण गर्ने एउटा प्रस्ताव राख्नुभएको थियो अरे। र त्यसबारेमा काम हुन सक्यो भनेदेखि नभएदेखि हाम्रा अहिलेसम्म वैद्यहरू छन् जो चाहिँ जडीबुटीमा पारङ्गत छन्, तर उहाँहरू दुर्भाग्यवश के छन् भनेर भनेदेखि उहाँहरू आफै लिएर जान्छन्, त्यसको कुनै डकुमेन्टेसन भएको हुँदैन। र एकजना व्यक्ति यहाँलाई म एउटा सानो इक्जाम्पल राख्न चाहन्छु। एकजना डाक्टर राम कुमार तामाङ हुनुहुन्छ दार्जिलिङमा जोर बङ्गलामा, जसको उमेर 80 वर्ष पुगेको छ। उहाँले भन्नुहुन्छ म नानी क्यान्सर पनि म ठिक गर्छु, म मेरो घरमा लाइन हुन्छ बिहानदेखि भनेर। उहाँ 80 वर्षको हुनुहुन्छ। अस्ति मैले जति बेला कुरा गरेँ त्यति बेला हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न मलाई त्यो पनि थाहा छैन। र उहाँले आफूसँगै त्यो सबै ज्ञान लिएर जानुभयो भने हाम्रो समाजको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति र विश्वको निम्ति एउटा ठुलो हानि हुनेछ भन्ने जस्तो मलाई लाग्छ। र त्यस्तै थुप्रै वैद्यहरू छन् जसले चाहिँ हामीलाई हाम्रो समाजका लागि धेरै सेवा गरिरहेका छन्। यदि हामीले विद्यालाई यदि संरक्षण गरेर राख्न सक्यौँ भने आउँदो पिँढीलाई पनि एउटा ठुलो योगदान हुनेछ भन्ने मलाई लाग्छ। एउटा यो विषय। र अर्को कुरो, यहाँले लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरेर हाम्रो जातिको सम्मानको निम्ति, स्वाभिमानको निम्ति कार्यरत एउटा निरन्तर प्रयास गरिरहनु भएको छ पूज्यवर। र अर्को एउटा आशीर्वाद हामी के चाहन्छौँ भनेदेखि मैले डाक्टर मोहन कार्कीजीसँग पनि कुरा गरेको थिएँ कि यदि हाम्रोमा एउटा पहिचानको एउटा आइडेन्टिटी क्राइसिस छ, विशेष भारतीय गोर्खालीहरूको, भारतीय नेपालीहरूको निम्ति, र यो आइडेन्टिटी क्राइसिस हजुरले पनि भन्नुभयो। र पूज्यवर यदि यसलाई चाहिँ यदि हामीले राम्रोसँग समाजको यदि गैर भारतीयको क्षमा गर्नुहोला, गैर नेपालीहरू बिचमा हाम्रो पहिचानलाई ठिक ढङ्गमा राख्नु हो भने हामीले के सम्झेको छौँ भनेदेखि यदि हाम्रा विभूतिहरू क्याप्टन रामसिंह ठकुरीदेखि लिएर दुर्गा मल्ल, मेजर धनसिंह थापा र लगायत नेताजी सुभाष चन्द्र बोसलाई खरसाङदेखि अफगानिस्तानसँग भगाउनका निम्ति जतिजना गोर्खाली सन्तानहरूले सहयोग पुर्याउनु भयो, त्यस्ता अनेकौँ व्यक्तिहरू छन्। र कमसेकम 15-20 जनालाई चाहिँ को बारेमा चाहिँ यदि हामीले एउटा कुनै प्रोफेसनल डाइरेक्टर लगाएर, प्रोफेसनल प्रड्युसरहरू लगाएर हामीले फिल्म बनाएर ओटिटी च्यानलमा या त सिरियलहरू बनाएर यदि हामीले राख्न सक्यौँ भनेदेखि त्यसमा सायद एउटा हाम्रो पहिचानको एउटा अर्को एउटा यसमा हाम्रो स्तर पुग्न सक्छ। र तेस्रो हाम्रो एउटा सानो होइन ठुलो एउटा हामीले अपेक्षा के राखेको छौँ भनेदेखि हामीले यहाँनिर अस्तिदेखि जुन यहाँ चर्चा परिचर्चा गरेको छौँ, त्यो चर्चा परिचर्चामा पूज्यवर हाम्रो आर्थिक स्थिति कमजोर भएरै हामी अवहेलित भएको र हिंसाबोध जुन चाहिँ हजुरले भन्नुभयो, हिंसाबोध हाम्रोमा जुन चाहिँ आएको छ त्यो हाम्रो आर्थिक स्थिति कमजोर भएर हो। र यदि आर्थिक स्थिति हाम्रो समाजको आर्थिक स्थितिलाई हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि सायद हाम्रो पनि आत्मविश्वास अझै बढेर जानेछ। र एउटा कुरो हामीले के देख्यौँ भनेदेखि सारा भारतभरिमा विशेष गरेर यो हिमालय क्षेत्रमा जहाँ चाहिँ बुद्धिस्ट रिलिजन छ त्यहाँनिर चाइनाको सामानहरू यति बेसी आउँछ कि हाम्रो आफ्नो ह्यान्डिक्राफ्टहरू चाहिँ सबै खतम भएर गयो। सिक्किम, दार्जिलिङ, कालिम्पोङ एउटा यस्तो हब हो जहाँ चाहिँ पहिला ह्यान्डिक्राफ्टहरू खुबै राम्रो थियो, हाम्रो लोकल ह्यान्डिक्राफ्टहरू। तर अहिले चाइनाको ह्यान्डिक्राफ्टहरू आएर हाम्रो सबै ह्यान्डिक्राफ्टका जतिजना आर्टिजनहरू छन्, जतिजना क्राफ्ट्सम्यानहरू छन्, सबै क्राफ्ट्सम्यानहरू चाहिँ सबै पलायनको स्थितिमा पुगेका छन्। र यदि पूज्यवर यहाँहरूले एउटा आशीर्वाद दिनुभयो कि पतञ्जलिकै मार्फतमा पतञ्जलि ह्यान्डलुम एन्ड ह्यान्डिक्राफ्ट गरेर एउटा अर्को एउटा स्वदेशी एउटा कार्यक्रम सुरु गरिदिनु भयो पतञ्जलिमै हामीले देखेको छौँ। हामी जस्तै यहाँ पतञ्जलिबाट फर्केर जाँदा पतञ्जलिबाट सानोतिनो एउटा गिफ्ट लिएर जान चाहन्छौँ, एउटा सुभिनर लिएर जान चाहन्छौँ, तर यहाँ हेऱ्यौँ हामीले केही पनि छैन। र हामीलाई सौभाग्यवश परम पूज्य स्वामीजीले हामीलाई एक एकवटा माला दिनुभयो, तर परिवारलाई लाने हाम्रोमा केही पनि छैन, परिवार साथीहरूलाई लाने। तर हामीले के सम्झ्यौँ भनेदेखि यदि पतञ्जलिमा पतञ्जलि ह्यान्डिक्राफ्ट ह्यान्डिक्राफ्ट गरेर प्रत्येक हाम्रो यो वेलनेस सेन्टरमा पर योग ग्राममा या त यहीँनिर पनि एउटा सानोतिनो दोकान राखेर हाम्रो सानो सानो ह्यान्डिक्राफ्टहरू भारतभरिको ह्यान्डिक्राफ्टहरू ल्याएर यहाँनिर बेच्ने एउटा प्रबन्ध गर्नु भने हामी किनेर पनि लान्छौँ र जो आर्टिजन छ, जो क्राफ्ट्सम्यान छ, उनीहरूले पनि रोजीरोटीको एउटा साधन, अर्को एउटा थप साधन पाउने छ। र हामीले एउटा के देख्यौँ भनेदेखि हाम्रो जस्तै चेलीबेटीहरूको जुन चाहिँ यो रोजगारको जुन चाहिँ अभाव छ, त्यो रोजगारको अभाव गर्नको निम्ति जुन चाहिँ चाइनाबाट भगवान् बुद्धको मूर्ति आउँछ, लक्ष्मीको मूर्ति धरि उहाँले बनाएर पठाउनुहुन्छ, हनुमानको मूर्ति बनाएर पठाउनुहुन्छ, भगवान रामको मूर्ति बनाएर पठाउनुहुन्छ, भगवान् कृष्णको मूर्ति, त्यो सबै मूर्तिहरू मैले आजको 9 महिना 10 महिनादेखि यही बारेमा म अध्ययन गरिरहेको छु। यो चाइनाको ह्यान्डिक्राफ्टलाई कसरी हामीले बन्द गर्ने? हाम्रो करोडौँ रुपियाँ चाहिँ चाइना जान्छ। सिक्किमको टुरिज्म चाहिँ मेन स्टे हो बुझ्यो। हाम्रो 6 लाख पपुलेसन छ, तर 16 लाख टुरिस्टहरू आउँछन् हाम्रो। र सबैजना अस्ति म गान्तोकमा घुम्दाखेरि मलाई यति साह्रो नराम्रो लाग्यो कि लोकल ह्यान्डिक्राफ्ट चाहिँ एउटै पनि छैन रहेछ। एउटा दोकानमा गएको थियो 100% चाइनिज, अर्को दोकानमा गयो 100% चाइनिज। र त्यसलाई चाहिँ हामीले आजको 1 वर्ष 2 वर्षभित्रमा त्यो जति चाइनाबाट आउने मूर्तिहरू छ त्यसलाई हामी रिप्लेस गर्न सक्छौँ। त्यसको टेक्नोलोजी हाम्रोमा छ, यति सजिलो छ त्यो बनाउनको निम्ति, त्यो पनि बनाउन सक्ने रहेछौँ। र यदि पूज्यवर यहाँको आशीर्वाद भयो भने हाम्रो संस्थाहरू जतिजना छन्, हाम्रो स्वाभिमानकै संस्थाका हाम्रा चेलीबेटीहरू छन्, उहाँहरूले बनाएका मूर्तिहरू जुन चाहिँ चाइनाबाट आउँछ त्यसलाई हामी जस्ता तस्तै हुबहु त्यही बनाएर हामी यहाँ राख्न सक्छौँ। र एउटा सानो एउटा संस्था अर्को नयाँ एउटा व्यापारिक प्रतिष्ठान हजुरले सुरु गरिदिन सक्नुभयो भनेदेखि एउटा थप हाम्रो निम्ति एउटा सहयोग, ठुलो सहयोग, हाम्रो आर्थिक उन्नतिमा एउटा ठुलो सहयोग हुनेछ। हस् मान्यवर, यहाँको समय मैले लिएन। आशीर्वाद पाउनुहोस्। धन्यवाद।
धन्यवाद हाम्रो प्रधानजीलाई। दुई तीन कुराहरू तपाईँहरूको जानकारीको लागि। पतञ्जलि योगपीठ, अहिले हामीले जो कुरा गरेका थियौँ हाम्रो स्वाभिमानको सन्दर्भमा कुरा गरिरहेका थियौँ। उहाँले पतञ्जलिको व्यापक स्वरूपको सन्दर्भमा केही जानकारी या आफ्नो इच्छा राख्नुभयो। मैले केही कुरा बताउन चाहन्छु बहुत संक्षिप्तमा, नहीं तो फेरि एकदम लामो हुन्छ, किन भन्दा मेरो जो च्यानल पकड छ नि त्यो च्यानल नै यत्रो ठुलो छ क्या, त्यो फेरि विस्तृत भइन्छ। सर्ट एकदम संक्षिप्तमा, पतञ्जलि योगपीठ विश्वको यस्तो संस्था हो जुन संस्थाले WHO ले सुरु गरेको थियो 1999मा पुरा वर्ल्डका मेडिसिन प्लान्ट्सका चेकलिस्ट बनाउनको लागि। 2010मा उनीहरूले 5 भोल्युम बनाएर लास्ट भोल्युममा त्यो लाइन लेखेको छ, त्यसमा त्यो पाइन्छ, WHO को साइटमा पनि अभाइलेबल छ। यो वर्क भेरी डिफिकल्ट छ आइडेन्टिफाई गर्न, वर्ल्ड वाइड जो मेडिसिन प्लान्ट्स छन् कि चेकलिस्ट बनाउन यो डिफिकल्ट हुनको कारणले हामीले यो कामलाई बन्द गर्दैछौँ। त्यो WHO ले बन्द गरेको काम मलाई थाहा थिएन त्यतिखेर त, जब म रिसर्च गर्दै काम गर्दै गर्दै मैले 2005मा काम सुरु गरेको थिएँ। अहिले हामीले 2021मा 109 भोल्युममा वर्ल्ड हर्बल इन्साइक्लोपिडिया पूरा विश्वका 50,000 पेड पौधा वनस्पतिहरूको डेटा र डकुमेन्टेसनको काम पतञ्जलिको माध्यमले कम्प्लिट गरिसकेका छौँ। विश्वको सबभन्दा ठुलो काम हो। त्यो काम पुरा गर्नको लागि भगवानले हामीलाई निमित्त बनाइदिए। पुरा वर्ल्डमा प्लान्ट्स बायोडाइभर्सिटीको जो कुरा गर्ने हो भने लगभग 3,60,000 किसिमका जडीबुटी वनस्पतिहरू पुरा विश्वमा छन्। ती सबै पेड पौधाहरू बिरुवाहरू सब मिलाएर त्यसमा हामीले औषधीय पौधाहरूको रूपमा लगभग 50,000 पौधाहरूको चेकलिस्ट बनाएर काम गरेको। अब म बात गर्छु भारतको सन्दर्भमा पनि मैले यस विषयमा कुरा गर्न सक्छु, नेपालको सन्दर्भमा पनि कुरा गर्न सक्छु, म चाइना र युरोपको सन्दर्भमा पनि गर्न सक्छु। संक्षिप्तमा भारतवर्षको कुरामा यदि हामीले कुरा गर्ने हो भने भारतमा क्योंकि जो ट्रेडिसनल हिलर्सको कुरा उहाँले भन्नुभयो, लामी झाँक्री जडीबुटी जान्ने मान्छेहरू, परम्परागत जो यस्तो ज्ञान विज्ञान राख्ने व्यक्तित्वहरूको विषयमा प्रायः हिमालय क्षेत्रमा पनि पाइन्छ, तो सुदूर जनजातिहरू आदिवासी क्षेत्रमा पनि मध्य प्रदेशबाट लिएर झारखण्डसम्म पनि त्यस्ता व्यक्तित्वहरू भारतमा पनि पाइन्छ, नेपालमा पनि थुप्रै थिए। पहिले परम्परागत त्यो परम्परा धेरै थियो, हालाकि स्टेट गभर्मेन्टमा अलग अलग लेभलमा केही केही काम भइरहेको थियो, परन्तु त्यो काम पर्याप्त थिएन। हामीले प्रयास गरेर मैले आयुष मन्त्रालयलाई भनेर कि जितने भी जो ट्रेडिसनल हिलर्सहरू छ त्यसको डेटा र डकुमेन्टेसन हुन जरुरी छ। हालाकि अलग अलग स्टेटमा अलिअलि केही काम भइरहेको थियो, त्यो मैले अलग अलग डेटाहरूलाई इकट्ठा गरिरहेको थिएँ। गर्दा गर्दै फेरि हामीले एउटा प्रोजेक्टमा काम सुरु गरेका छौँ आफैले, कोही भारत सरकारको कोही त्यसमा फन्ड या कोही त्यसमा सपोर्ट या कोही हामीले केही त्यसमा पैसा पाएका छैनौँ। फेरि पनि हामीले कहाँ मैले सोचेँ कि नै यो काम जरुरी छ, तो पुरा इन्डियाभरिमा जति पनि यस तरहको परम्परागत जो चिकित्सा गर्ने व्यक्तिहरू छन् उनीहरूको पुरा डेटा डकुमेन्टेसन र पौधा त्यसको चेकलिस्ट बनाएर मैले एउटा ठुलो काम डकुमेन्टेसनको गर्दैछु। त्यसमा मेरो टिमहरू पनि जस्तो तपाईँले भन्नुभयो कि उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, त्यसरी हामी सबै ठाउँमा गएर हाम्रो अलग अलग टिमहरू सम्पर्क गरेर या कोही स्टेट गभर्मेन्टहरूले पनि अलग अलग लेभलमा केही डेटा र डकुमेन्टेसन गरेको छ त्यो सबैलाई पनि इकट्ठा गरेर, यानि कि हामीले फिजिकल लेभलमा पनि और हामीले डकुमेन्टेसनको लेभलमा पनि और हामीले डेटाको लेभलमा पनि तिनटै लेभलमा त्यसलाई काम गरिरहेका छौँ। अहिलेसम्म भारतवर्षमा लगभग जो औषधि पौधाहरूको कुरा हुन्छ भने डाक्टर पुष्पाङ्गदनजीले लेखेको एउटा किताब छ, त्यसमा लगभग 6000 वनस्पतिहरूको जडीबुटीहरूको एउटा भारत की सम्पदा भनेर वेल्थ अफ इन्डिया एउटा किताब पनि लेखिएको थियो। त्यो पनि भारत सरकारले लेखिएको थियो। त्यसमा पनि लगभग 4-5 पौधाहरूको वनस्पतिहरूको वर्णन मात्र छ। परन्तु अहिले हामीले बनाएको छौँ इन्साइक्लोपिडिया अफ इन्डियन हर्ब्स। तो हामीले पुरा भारतवर्षका जो जडीबुटीहरूको इन्साइक्लोपिडियामा अहिले मैलेसम्म जो प्लान्ट्सको डेटा र अहिलेसम्म जो हामीले चेक लिस्ट बनाएका छौँ, जो प्लान्ट्सको ग्लोसरी मात्र लगभग 15,000 वनस्पतिहरूको लिस्ट हामीले दिन्छौँ। यानि कि पुरा देशमा जो भारत सरकारले और सरकारी तन्त्रले सिस्टमले काम गरेको 6000 पौधा और पतञ्जलिले गरेको 15,000 भन्दा धेरै पौधा त्यो काममा गरिरहेको छ। त्यो तपाईँहरूले के भन्छ फेरि विषय यताउता हुन्छ त अलिकति समयमा मैले त्यता यताउताको कुरा सुनाउन थालेँ भने फेरि तपाईँले अलिकति जिज्ञासा गर्नुभयो त मेरो कर्तव्य हो कि तपाईँलाई पनि थाहा हुनुपर्छ कि पतञ्जलिले के गरेका छ। पतञ्जलिको काम सिर्फ हाम्रो स्वाभिमान त होइन, हाम्रो स्वाभिमान त एउटा हाम्रो सांस्कृतिक भनेको होइन, एक आफ्नो पहिचानको अस्तित्वको बनाउनको लागि एउटा गतिविधिको कामको लागि हो। त्यसरी नै तपाईँले जिज्ञासा गर्नुभयो ट्राइबल मिनिस्ट्रीको जो ट्राइबल्सहरूको कुरामा, ट्राइबल्सहरूमा और पुरा ट्रेडिसनल जति पनि आर्टिसन्सहरूको कुरामा हामी चाहिँ नि भारतवर्षमा ट्राइबल मिनिस्ट्रीमा हामी सीईओको रूपमा काम गर्छौँ, सेन्टर एक्सिलेन्सको रूपमा, सेन्टर अफ एक्सिलेन्सको रूपमा। त्यो एउटा प्रोग्राम मैले गरेको थिएँ उत्तराखण्डमा। उत्तराखण्डमा 5 किसिमका जनजातिहरू छन्, तिनीहरू जनजातिहरूमाथि मैले केही काम गरेको थिएँ। गरेर हामीले डेटा र डकुमेन्टेसन गरेर मिनिस्ट्रीमा सब्मिट गरेको, त्यो एक एडभान्स लेभलको थियो। त्यो फेरि माननीय हाम्रो राष्ट्रपतिज्यूले पनि बोलाउनु भएको थियो त्यस कार्यको लागि। त्यो काम अहिले हामी गर्दैछौँ। आजै पनि अहिले ठुलो जो ट्राइबल जो युनिभर्सिटी छ, एउटा त अमरकण्टकमा छ, एउटा आन्ध्रामा छ, और तेस्रो अहिले चाहिँ नि उहाँ खोलिँदैछ आफ्नो कर्नाटकामा, अरू एउटा उडिसामा छ। ट्राइबल युनिभर्सिटी अब यति नै छन् देशमा जहाँसम्म मलाई थाहा छ। त उहाँको जो भाइस चान्सलर है कुट्टीमणि उहाँको नाम हो, एकदम प्रसिद्ध हो ट्राइबल क्षेत्रमा काम गर्ने मान्छे। त उहाँले अहिले मान्छे पठाएर पुरा त्यो क्षेत्रको काम गर्नको लागि 3 जना चाहिँ पतञ्जलि रिसर्च सेन्टरमा अहिले 3-4 दिनदेखि यहीँ छन्। पुरामा डिपिआर बनाएर यहाँबाट पुरा भारतवर्षमा काम गर्नको लागि त्यो पनि हामीले पतञ्जलिको माध्यमबाट नै सब्मिट गर्दैछौँ। यानि कि वनस्पतिहरूको क्षेत्रमा, ट्राइबल आर्टिसन्सको क्षेत्रमा त्यो काम गर्नको लागि ठुलो काम हामीले गरिरहेका छौँ। एउटा काम हामीले अरू गरेका छौँ ठुलो काम, हामी हो एनआरएलएमको एनआरओ, जो रुरल डेभलपमेन्ट जो ग्राम विकास जो मन्त्रालय हो, त्यस मन्त्रालयको हामी चाहिँ नि नेसनल रिसोर्स अर्गनाइजेसन यानि कि भारतवर्षको जो ठुलो एक संस्थाको रूपमा पतञ्जलिलाई एउटा मान्यता र एउटा उनीहरूले ऊ दिएको छ। त हामी पुरा ट्रेनिङ प्रोग्रामहरू हामीले गराइरहेका छौँ पुरै भारतवर्षमा। त्यो भारतवर्षको ट्रेनिङमा असमबाटदेखि लिएर अलग अलग स्टेटमा उत्तराखण्डबाट लिएर त्यो पनि त्यसमा आर्टिसन्सहरू पनि छ, एग्रिकल्चर नन एग्रिकल्चर दुइटै सेक्टरमा। अर्को काम हामीले गरिरहेका छौँ organic training programme. Organic training प्रोग्राममा पनि लगभग 19 स्टेटमा हामीले चाहिँ नि लगभग अहिलेसम्म 1 लाखभन्दा धेरै फार्मरहरूलाई ट्रेनिङ गराइसक्यौँ। त यो यसरी अलग अलग गतिविधिहरू हामीले बहुत भिन्न भिन्न प्रकारले ठुलो स्तरमा काम गरिरहेका छौँ रुरल डेभलपमेन्टहरूको लागि पनि। त्यसको लागि जस्तो हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ या भाइहरू पनि त्यो जोड्न चाहे, मैले चाहिँ प्राय प्राथमिकतामा त्यो संस्थाबाट जोडिएका व्यक्तिहरूलाई कहीँ पनि कोही काम हामीले गर्न चाहन्छौँ भने त्यो काममा मेरो प्रयास हुन्छ। जस्तो अहिले हाम्रो राजस्थानमा सुरु भइरहेछ, अहिले हाम्रो स्किल ट्रेनिङ प्रोग्राम चलिरहेछ। त हामीले आफ्नो संस्था सङ्गठनबाट जोडिएका मान्छेहरूलाई लिएर हामी त्यसको लागि मद्दत, उनीहरूले केही न केही खर्च त हामीले दिइरहन्छौँ, केही सरकारले पनि दिन्छ, जोइन्टली हुन्छ, त उनीहरूले काम पनि पाउँछन् और व्यक्तिहरूलाई पनि लाभ पनि हुन्छ। त्यो प्रयास चलि नै रहेछ। मैले यो आर्टिसन्सहरूको लागि एउटा जो अनलाइन एउटा प्लेटफर्म, ई कमर्स प्लेटफर्म इरुलाको नाममा बनाएको थिएँ, त्यसको पनि ट्रायल गरेर मन्त्रालयबाट त्यसलाई मैले अलिअलि चलाएको पनि थिएँ। त्यो केही चल्यो पनि, फेरि केही बाधित भयो। पर जो तपाईँले चिन्ता गर्नुभएछ त्यो जरुरी कुरा हो, त्यो मेरो मनमा पनि छ। त म त्यसमा लागिरहेको छु। हामीले थुप्रै काम गरेका छौँ, थुप्रै क्षेत्रमा काम गरेका छौँ। हामीले पर्यावरणको लागि, खेतीबारीको लागि, agriculture, horticulture, floriculture, herbal, skill development, training प्रोग्रामहरू हम भिन्न भिन्न क्षेत्रमा और ठुलो स्तरमा पतञ्जलि काम गरिरहेछ। त जहाँ जुन क्षेत्रमा तपाईँहरू त्यसरी जोडिनु भएको छ उस क्षेत्रमा हामी किन भन्दा यस्तो सब गतिविधिहरू गर्नको लागि मैले त्यो पनि प्रयास गरेँ, किन बिना सरकारी सिस्टमको सँग जोडिए यत्तिकै गर्नु भने त्यसको चाहिँ एकदम त्यसलाई सस्टेनेबल बनाउन गाह्रो हुँदो रहेछ। केही केही काम हामीले त्यसरी पनि बनाएको, त्यो पनि हाम्रो ठुलो सङ्ख्या छ। हामीले जडीबुटीहरूको लागि मैले त्यो लिस्ट बनाएको छु। अस्ति पनि उनीहरूको त्यो अलि केही दिन पहिले ऊ आएको थियो कि होइन, कुन थियो
Ex serviceman.
अभी नेपाल वाले एक्स सर्भिसम्यानको हामीले एउटा ठुलो कार्यक्रम राखेको, त उहाँ जति पनि DG police, IG police, DGP police और एउटा सेक्रेटरीहरू थुप्रै और आईबी का, यसका उसका जो पनि जो इन्टेलिजेन्सका, सुरक्षाका थुप्रै थिए। करिबन करिबन उहाँहरू पनि लगभग 80-90 जनालाई हामीले स्पेसल बोलाएको थियौँ। त कहिले आचार्यजी नेपालमा यत्रो जडीबुटी वनस्पति मैले कहाँ देखो, और तपाईँहरूको पनि यदि इच्छा छ विशेष गरेर सिक्किम दार्जिलिङतिर यताउता दिदीबहिनीहरू केही गर्न चाहनुहुन्छ भने भाइ पनि म एक काम गर्न सक्छु इमिडिएट। मैले तपाईँहरूलाई लिस्ट साध्वीजी इनको लिस्ट प्रोभाइड करा देना, जो अभी बना हुआ लिस्ट है इनको दे देना, डिजिटल कपी हार्ड कपी भी। मैले के गर्न सक्छु भने मैले त्यसमा लेखेको छु कि त्यो जडीबुटीको प्राइस के होला, मिनिमम एक जो एक टेन्टेटिभली जो प्राइस कहिले चाहिँ 5-10% तलमाथि हुन सक्ला, और मलाई लगभग कति भोल्युमको रिक्वायरमेन्ट होला त्यो पनि लेखेको छु मैले कि कोही जडीबुटी तपाईँहरूले उगाउनु भयो भने कति होला। त त्यसरी तपाईँहरूले क्लस्टर बनाएर या मिलेर या ग्रुपमा कसरी पनि यदि त्यो गर्न सक्नुभयो भने पहिले चाहिँ रिभर्स क्यालकुलेसन गर्नु न प्राइसको, कि यो जडीबुटी उगाउनलाई हामीलाई कति चाहिँ नि मेन पावर लाग्ला, कति जमिन लाग्ला, कति बिउ लाग्ला, कति चाहिँ नि खाद लाग्ला र कति पैदा होला। त्यसरी गरेर गर्नुभयो भने त्यो लिनको लागि म तयार छु। म यो त भन्न सक्दिनँ कि म बजारभन्दा महँगो बेच्छु, पर म यो भन्न सक्छु त्यो मेरो हातमा छ। यदि बजारकोबाट कोही लिएर आएर तपाईँहरू लिएर आउनु भने मैले पहिले प्रायोरिटी तपाईँहरूलाई दिन सक्छु। त्यो गर्नु न, त्यो लिस्ट पनि मैले उपलब्ध गराइदिइहाल्छु। त्यो हामी त्यो लिस्ट छ। त्यसरी तपाईँहरूमा कसैको छ, यसमा हामीले चाहिँ थुप्रै ठाउँमा चिकित्सालय, आरोग्य केन्द्रहरू खोलेर संस्थाको चाहिँ जो गतिविधिहरू, दबाईहरू थुप्रै दोकानहरू खोलिरहेछन्। तपाईँहरूमा कसैको यस्तो छ कि त्यस क्षेत्रमा चिकित्सालय या आरोग्य केन्द्र खोल्न सकिन्छ, पतञ्जलिको स्टोर खोल्न सकिन्छ भने त्यो जो नियम र त्यसको व्यवस्था त एउटा स्ट्यान्डर्ड व्यवस्था हो, पर तपाईँहरूले चाहिँ खोल्न चाहनुहुन्छ भने त्यो लिस्ट लिएर खोल्नु न, त प्रायोरिटीमा तपाईँहरूलाई दिइहाल्छु मैले। त्यो त्यसरी रोजगारको साधन पैदा हुन्छ। अर्को कुरा जस्तो सिक्किम हो मानौँ, त्यसलाई अर्ग्यानिक स्टेट त भनियो, परन्तु अर्ग्यानिक स्टेट भनेर त्यसमा अर्ग्यानिक कम्पोस्ट र अर्ग्यानिक बायोकल्चर र बायो कम्पोस्ट त्यो चाहिँ त्यसरी अभाइलेबल छैन। त्यसको सिस्टम अहिले त 2-3-4 वर्ष पहिले मलाई थाहा थियो, अहिले थाहा छैन मलाई के स्थिति छ। त त्यसको पुरा टोटल सल्युसन हामी दिन्छौँ। तपाईँहरू तयार हुनु यहीँ त यसको बराबरमा हाम्रो त्यो फ्याक्ट्री पनि हेर्नु, हामी पुरा बायोकल्चर र बायो कम्पोस्ट तपाईँहरूले चाहिँ डिस्ट्रिब्युटरसिप लिनु न, सरकारसित सम्पर्क, तपाईँ त राम्रो पोस्टमा हुनु न, एउटा संस्थाको भित्रमा नै बनाउनु, एउटा डिस्ट्रिब्युटर एउटा नेटवर्क बनाउनु।
सप्लाईको उहाँ जिम्मेदारी गर्नु, एउटा प्राइस तय गर्नु, जति हुन सक्छ मैले व्यवस्था पछिबाट मैले गरिदिन्छु। त त्यसरी हामीले भिन्न भिन्न क्षेत्रमा पनि थुप्रै काम गर्न सकिन्छ, परन्तु त्यसको हाम्रो केही कहीँ कहीँ पनि लिमिटेसन छ। जस्तो जडीबुटीको कुरा, मैले तपाईँहरू उगाएको जडीबुटी किन्न सक्छु, परन्तु अब तपाईँहरूले मलाई, म वहाँ गएँ एउटा मिटिङको लागि अरुणाचलमा मिटिङ गर्दाखेरि उनीहरूले भन्नुभयो कि हामी थियौँ आचार्य सुन्तला यस्तो सन्तरा बर्बाद हो जाता है। फिर वहाँ मैं फिर नागाल्यान्ड में गया, यहाँ यस्तो जी आचार्य जी हल्दी बर्बाद हो जाती है। गएँ मिटिङ गरेँ, वहाँ गएँ म अरुणाचल मणिपुरमा कि आचार्य जी यहाँ हमारा सारा जो अनानास है बिल्कुल खत्म हो जाता है, बर्बाद हो जाता है, मेघालय में अनानास। तो मैं मीटिङ गरेँ, मैंने कहा भाई आप टोटल मेरे को कैलकुलेसन करके तो बताओ कितना है। तो पूरा अरुणाचल को सुन्तला 10 ट्रक पनि छैन। भाइ किसानको लागि तो एक क्विन्टल पनि धेरै हो, मेरो लागि त 10 ट्रक पनि एक दिनको पनि सामान होइन। तो जब हामी प्रोसेसिङमा जान्छौँ, मलाई म जडीबुटीको लागि त अरे आचार्य हामी चाहिँ पहाडमा कुरिलो थुप्रै हुन्छ, नेपालीमा कुरिलो भन्छ, सतावर थुप्रै हुन्छ। अब मान लो सतावर तुम्हारे खेत में लग गया, तुमने 4 कुंटल सतावर उगा लिया, तो तुम्हारे लिए तो 4 कुंटल बहुत है, मेरे लिए तो मुसीबत है। वो 4 कुंटल मैं नाक में डालूं, कान में डालूं, क्या करूं उसका? हाँ, क्योंकि मुझे तो 40 ट्रक चाहिए। हामीले अहिले फ्याक्ट्री बनाएको छौँ नागपुरमा, अहिले मेरो फ्याक्ट्री चालु भयो, 2-3 दिनपछि म जाँदैछु। हामीले सुन्तलाको फ्याक्ट्री हो जुस निकाल्ने, एक दिनको लागि मलाई 600 टन चाहियो। 600 टन भनेको थाहा छ कति? 150 ट्रक प्रतिदिन। सबै नर्थ इस्टको सबै सुन्तला सब जति पनि जो इकट्ठा गर्नु एक दिनको प्रोसेसिङ हुन सक्दैन, किन त्यो भाइबिलिटी चाहियो क्या। त्यो सिर्फ सुन्तला चलाएर पनि हाम्रो फ्याक्ट्री चल्दैन, किन सुन्तला त 2 सिजनमा मात्रै पाइन्छ, त मलाई त वर्षभरि फ्याक्ट्री चलाउने हो, न कर्मचारीलाई कहाँ पठाउने, वर्करलाई कहाँ पठाउने, त्यो पुरा ठुल्ठुला तामझाम मसिनहरू चाहिँ एकदम बन्द गर्ने त होइन। अब टेन्सन छ के गर्ने, हामीले प्लान गरिरहेका छौँ। सुन्तलाको सिजनमा सन्तला चला लेंगे, फिर हम आंवला चला लेंगे, फिर हम एलोवेरा चला लेंगे, फिर ये कर लेंगे। त हामीले सालभरि जसरी कसैले त्यो रन गर्न सकिन्छ त्यो प्लानिङ गरिरहेका हुन्छौँ। त्यो प्र्याक्टिकली प्रब्लम छ। जडीबुटी जस्तो मान जडीबुटी टोटल हमको लगती है लगभग, मलाई थाहा छ कि यहाँ जो जडीबुटी छ स्टोर, तपाईँहरू चाहिँ नि सायद इधर घुमाए त नहीं घुमाया अभी फ्याक्ट्री, वो जडीबुटी वाला गोदाम दिखाया उनको,
टाइम कम हुआ।
चलो करीब दिखा देंगे। तो वो जडीबूटी तुम्हारे यहाँ पर हमारे पास कम से कम नहीं तो 1200 टन जड़ी बूटियां पड़ी हुई। तो 1200 टन का मतलब कितना हो गया, कम से कम समझ लो 200 ट्रक। तो 200 ट्रक तो सूखा जड़ी बूटी एक साथ छ, तो मिनिमम स्टक हो त्यो। तो कम से कम कतिको होला त्यो, कम से कम केही नभए पनि त 700-800 करोडको होला। त्यति जडीबुटी त हामीले स्टकमा राख्नुपर्छ। तपाईँहरू उगाएर ल्याउनु न त, मलाई के कस्तो छ। त म त्यसमा के गर्न सक्छु भने म तपाईँहरूलाई प्राइस पनि दिन सक्छु, एउटा मिनिमम भोल्युमको प्लान गर्नु, त्यो क्वालिटीको त्यो भोल्युमको तपाईँहरू ल्याउन सक्नुभयो भने त्यो लिनको लागि चाहिँ नि तपाईँहरूको लागि यो संस्था तयार छ, त्यसमा निश्चित छ। यसरी नै अब सेक्रेटरी साहबले भन्नुभयो यो आर्टिसनहरूको जो गतिविधिहरू बनाउनुमा अब कसैले हामीले चाहिँ यो सुरु गरेको एउटा सानो काम, हामीले अगरबत्ती, धूप, कपुर, त्यो बत्तीहरू हुन्छ नि, बाल्छ नि बत्ती, हजुर सोच्नु चाहिँ बत्ती बनाउनुको लागि 300 जना दिदीबहिनीहरू काम गर्नुभएको छ। त्यो बत्ती हुने बनाउने त हजुरलाई त दिनमा एकजनाले बनाएको 1 घन्टाको बत्ती चाहिँ नि सालभर एउटा घरलाई पुरा होला। म त 300-400 जना चाहिँ दिनभरि बत्ती बनाइरहेछन्, त्यो पनि पुरा हुँदैन। भारत त एउटा विश्वको 1/4 आबादी हिँड्ने छ, त्यो ठुलो भोल्युममा हामीले ठुलो काम गर्न सक्छौँ, परन्तु त्यो त्यसरी हामीले गरिरहेछौँ। त उस रूपमा पनि तपाईँ जसमा मैले भने कि चिकित्सालय आरोग्य केन्द्रको भयो या कोही डिस्ट्रिब्युसनसिपको भयो या फेरि जडीबुटीहरूको भयो त्यसरी, या फेरि आर्टिसन्सको केही बनाउने त्यो छ भने त्यो पनि गरेर त्यो पनि रिपोर्ट दिनु जो हुन सक्ला। हामीले चाहिँ प्राथमिकतामा तपाईँहरू हामी आफ्नो एउटा घर सम्झिनु, पतञ्जलि तपाईँहरूको आफ्नो घर हो, आफ्नो परिवारले जो मिलेर हामीले जो गर्न सक्छौँ त्यसको लागि हामीले गरिहाल्छौँ।
ठिक
अति आदरणीय सर शङ्कर प्रधानज्यूले जुन सिक्किमको बारेमा राख्नुभयो त्यो यथार्थ कुरा हो। र हामी यो हाम्रो स्वाभिमान ट्रस्टसँग चाहिँ म 1921 तिर चाहिँ हामीले जोडिएको, 2019मा जोडिएर 21सम्म चाहिँ हामीले धेरै काम गऱ्यौँ। त्यो समयमा हाम्रो अति आदरणीय दिदी हाम्रो भीमा भण्डारीज्यू उहाँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँको अलिक वृद्ध अवस्थाको कारणले गर्दाखेरि उहाँले फेरि अर्को एकजना हाम्रो के अरे साथी मदन कुमार राईलाई उहाँले हस्तान्तरण गर्नुभयो। र मदन कुमार राई यति अब वेदसँग चाहिँ जोडिएको व्यक्ति हुनुहुन्थ्यो र उहाँले विशेष वेदहरूमा रिसर्च गरेर धेरै कार्यहरू गर्नुभयो। यहाँ हाम्रो स्वाभिमानबाट पनि धेरै वेदका ऋचाहरू उहाँले प्रसारण पनि गर्नुभएको थियो अनलाइन थ्रुबाट। र कारणवश उहाँले पनि के अरे लामो समयसम्म उहाँले गर्न सक्नु भएन, फेरि त्यो उहाँको पद फेरि अर्को एकजनालाई दिनुभयो। र त्यो गर्दा गर्दै हामी काम गरिरहेको थियौँ। र त्यस अवधिमा म के भन्न चाहन्छु भने त्यस बेला हामीले एउटा यस्तो खालको उद्देश्य लिएर आएका थियौँ जुन चाहिँ मेडिसिनल प्लान्टको बारेमा चाहिँ सिक्किम सरकारलाई एउटा प्रस्ताव राखेका थियौँ। र सिक्किम सरकारले पनि भन्नुभयो एकदम राम्रो खुसीको कुरा हो र तपाईँहरूले यस्तो कार्य लिएर आउनुभयो भने म एकदमै सधैँ तयार छु र त्यसको लागि जमिन कहाँ हुनुपर्ने तपाईँहरूले एकदम चुन्नु सक्नुहुन्छ र त्यो कार्य हामी गरौँ भनेर चाहिँ उहाँले वचन दिनुभएको थियो। र अहिले अब त्यो पछाडि के भयो भन्दाखेरि कतिवटा सिक्किमको अब एउटा तीन जातिको उसमा अनि कति एउटा संदिग्ध जुन अहिले चर्चाहरू भयो हाम्रो बिच है, स्वामीजीले भन्नुभएको थियो र नेपालीमाथि अलिकति थिचोमिचो हुँदै गयो, इमिग्रेन्टको बारेमा जुन कुराहरू उठ्यो त्यस विषयमा चाहिँ हाम्रो आदरणीय सर नै अगाडि बढेर त्यसप्रति सङ्घर्ष पनि गर्नुभएको छ। यो एकदमै उदाहरणीय कुराहरू छ। र त्यो हुन त एउटा कलङ्क मात्रै थियो, त्यस्तो कुनै अब होइन, हामी त माटोसँगै आएको, हामी भारतीय नेपाली हौँ, खाँटी नेपाली, यसमा कुनै प्रकारको संदिग्ध छैन। तर त्यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो सामाजिक परिवेशमा एउटा अलिकति नेगेटिभ विचारहरू पैदा गरिदियो र त्यो कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ स्वाभिमानको कार्यहरू हामीले स्मुथली अगाडि बढाउन सकेनौँ र हाम्रा कतिवटा कार्यकर्ताहरू पनि विच्छिन्न भएर गए। र अहिले फेरि एउटा नयाँ परिवेश सुरु हुन गइरहेको छ र त्यसमा अब भर्खरै मलाई हाम्रा अति आदरणीय
ठिक छ, बढिया राम्रो काम गर्नु हैन।
देवीदिदी जी र मदनज्यू ले जुन प्रस्ताव राख्नुभयो म प्रति एउटा पदभार दिएर यसको निम्ति हामी अगाडि बढेर काम गर्ने एकदमै पक्षमा छौँ।
ठिक हो,
र हजुरको एकपल्ट सिक्किममा हजुर एकपल्ट भावकष्ट भइदियो भने हामीलाई धेरै एउटा ठुलो सहयोग मिल्थ्यो र त्यहाँका जनजाति सबै।
म आउँछु, के काम गर्नु म आउन ठिक छ, ठिक छ। अब एकदम सर्टमा न
सब्जेक्ट डाइरेक्ट राख्छु कि यताउता भन्दैन।
जे प्लिज प्लिज
के भयो कि उत्तर प्रदेशमा जति पनि हामी
अलिकति माइक माथि गर्नु आउनु त।
10 लाखभन्दा धेरै माथिमा गोर्खा जाति बास गर्छ। सरकारले शून्य गरेको छ त्यसलाई पुरा सर्वे गरेर। सर्वेको फेरि पनि हामीहरू प्रयास गरेर 13 साल लागिसकेको, 13 सालमा सरकारले आदेश गरिसकेको छ त्यसको त्यो सर्वे गराउनु। हामीहरू काम गरिरहेछौँ त्यसको लागि, आफ्नो जातको लागि भनेको। अब हजुरसित यहाँ पनि त्यसमा केही प्रेसर गएपछि हामीहरूले त्यो 10 लाख भारतीय गोर्खाहरूको भविष्य अन्धकारसित बाहिर आउन सक्छ। त्यसको लागि मैले
त्यसको लागि न जो मसित चाहनुहुन्छ, म 5-7 दिनमा त होइन 10 दिनको आसपासमा सायद कुम्भ सकिएपछि एकपालि योगीजीसित पनि भेटाउन जाने हो, म राखिदिउँला। त्यसलाई के गर्नु पर्यो भने नि, देखो म के गर्न सक्छु भने तपाईँहरूले जो जुन जुन कुरालाई प्रक्रियामा हालेपछि नै त्यो प्रक्रियाको एउटा एक लेटर नै त्यसलाई कपी लिएर गएर त्यहाँ म रिक्वेस्टमा हाल्न सक्छु, फेरि म फलोअप पनि लिउँला।
छ मेरो पास छ, म दिन्छु कापी त्यसको।
ठिक छ त्यो।
ओमको नमन छ र धन्यवाद गर्न चाहन्छु। आज हामी पुनः यहाँ हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारको तत्वाधानमा हामी यो 4 दिवसीय आवासीय योग प्रशिक्षणमा प्रतिभाग गर्न पायौँ। र आचार्यज्यूलाई म अलिकति यहाँ भन्न चाहन्छु कि हाम्रो उत्तराखण्ड राज्यमा स्वाभिमान हजुरले पनि भन्नुभएको थियो कि मैले सबैलाई सुधार्न सक्यो तर उत्तराखण्डलाई सुधार्न सकेको छैन भनेर पछिल्लो पटक हामी भेट हुँदाखेरि त हिजो नै मलाई यहाँ हाम्रो परम पूज्य साध्वीजी र हाम्रो मोहन कार्कीज्यू, घनश्याम भाइहरूले यो अध्यक्षको पद दिनुभएको छ र हाम्रो 28 जना उत्तराखण्डदेखि यहाँ टिम आएको छौँ हामीहरू। र हाम्रो गोदावरी दिदीले पनि सधैँ जो पनि अध्यक्ष उहाँ रह्यो विगत कालहरूमा उहाँलाई सधैँ सहयोग गर्नुभयो र स्वाभिमानलाई अगाडि बढाउनको लागि प्रयास गर्नुभयो। तर जे जस्तो परिस्थिति त्यति बेला भए पनि अहिले हामीहरूले हजुरको मार्गनिर्देशनमा र हाम्रो साध्वीजीको मार्गनिर्देशनमा यसलाई हामीले अगाडि बढाउनेछौँ भनेर आफ्नो पूर्ण प्रतिज्ञा गर्दैछौँ र हजुरहरूलाई आशा गर्दछौँ कि हजुरहरूको पनि आशीर्वाद हामीलाई प्राप्त हुनेछ। धेरै भन्न चाहन्न, भन्छ नि कि बोलेर होइन गरेर देखाउनु पर्छ भनेर। त अलिकति अब भाषा हाम्रो यस्तै छ देहरादूनको, यसमा अलिकति म भन्न चाहन्छु। मैले नेपालमा टिचिङ गरेको 6 वर्ष, त मैले नेपाली धेरै सिकेँ, अलिक राम्रो पनि मेरो भएको थियो त्यतिखेर। त जब हाम्रो फाउन्डर सरले मलाई सोध्नुभयो, पूजा तिमीले त धेरै राम्रो नेपाली सिकिसकेछौ भनेर, त मैले भने पता नि, त पता नि भनेपछि सिद्धियो भनेर उहाँले भन्नुभएको थियो। र पछि देहरादून फर्केपछि मेरो बोली फेरि यही देहरादून भाषातिर गइहालेको छ।
कोही नहीं बहन,
तर यो छ कि भावना आफ्नो नेपाली छ, गोर्खाली छ र हामी यसको लागि सधैँ प्रयासरत छौँ।
हाँ
र हजुरलाई थाहा नै छ गोर्खाली सुधार सभाको उपाध्यक्ष पनि छु म भनेर। र अघि जो हजुरले दुईटा कुरा राख्नुभयो त्यसमा म अलिकति भन्न चाहन्छु कि जो हाम्रो धर्म परिवर्तनको छ त्यो हामीहरूको सभाको समक्ष पनि धेरै आएको छ र त्यसमा हामीहरूले पनि उहाँ विचार गर्दैछौँ। र यो धेरै नै हाम्रो लागि दुःखद कुरा हो कि हाम्रो जो संस्कृतिहरू, हाम्रो भाषा अनि हाम्रो परम्परा बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ र त्यसमा हामी स्वाभिमानको माध्यमबाट पनि र हाम्रो गोर्खाली सुधार सभाको माध्यमबाट पनि अगाडि धेरै प्रयास गर्नेछौँ र यसमा हामीहरूलाई हजुरको मार्गनिर्देशन चाहियो। यति नै भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। धन्यवाद। जय हिन्द, जय गोर्खा।
प्रणाम पूज्य आचार्य जी, आपके श्री चरणों में पुनः प्रणाम। दरअसल पहली बार हाम्रो स्वाभिमान ट्रस्ट असम के साथ आई हूँ और 2 साल पहले जुड़ी थी और प्राणायाम तो मैं बहुत पहले ही करती थी। इस हाम्रो स्वाभिमान ट्रस्ट से जुड़ने के बाद एक चीज़ तो स्पष्ट हो गई कि अपने भाषा, साहित्य, संस्कृति के लिए और अपने स्वाभिमान के लिए खड़ी है ये ट्रस्ट। और
कोई नहीं, कोई नहीं बोले, जिसको कंफर्टेबल।
क्षमा कीजिए, एक्चुअली मैं हमेशा हिंदी में ही कार्य करती हूँ, मैं भूल गई।
हाँ कोई बात नहीं, आप हिंदी में बोलो बहन, अगली बार बोल लेना, कोई बात
नहीं, मैं नेपाली में बोलती हूँ। तो सबसे पहले म आभार व्यक्त गर्दछु हाम्रो स्वाभिमान ट्रस्ट को आचार्यजी। हजुर,
नहीं, कोई नहीं, कोई नहीं बहन, जस्तो कंफर्ट है भनिहाल्नु। मैं भी तो सीख गया भूल करके, तू भी सीख जाएगी।
म हजुरको वक्तव्य सुनिरहेको थिएँ र यहाँ 3 दिनदेखि म यहाँ आदरणीय साध्वीजीको पनि वचन या बहुत सारे यहाँ जो भी व्याख्यान देने आए थे सबैको वक्तव्यहरू मैले सुने, बहुत राम्रो लाग्यो मलाई। त यहाँ भाषाको कुरा भनिएको छ, संस्कृतिको कुरा राखिएको छ, तर म एउटा चिज यहाँ जोड्न चाहन्छु, भाषाको साथमा साहित्य पनि हुनुपर्छ। त राम्रो राम्रो साहित्यकारहरू छ, उहाँहरूलाई जोड्नुपर्छ। त्यति बेला के हुन्छ, भाषाको शुद्धता पनि हुन्छ, हाम्रो संस्कृतिको बचाउमा उहाँहरूको कतिपय सुझावहरू पनि हामीले राम्ररी पाउँछौँ भन्ने मेरो आशा छ। अरू सबसे ठुलो कुरा मैले हेमन्त सरजीलाई अलिक अगाडि भनी पनि रहेको थिएँ कि हाम्रो स्वाभिमान ट्रस्टमा हामी धेरै जसो युवाहरूलाई जोड्नुपर्छ। आफ्नो भाषाको संरक्षण गर्नुको लागि त साहित्य जरुरत छ ही, र त्यसको लागि हामी युवाहरूलाई प्रोत्साहन दियौँ भने आगेको पिँढीको लागि पनि हामीहरूको रास्ता खुल्दै जान्छ। यो मेरो मतलब आफ्नो मेरो सोचाइ हो। अनि एउटा प्रश्न म हजुरसित राख्न चाहन्छु, त्यो चाहिँ रोगको विषयमा। मेरो अफिसर, लेडी अफिसर छ, रेन्ज अफिसर पल्लवी म्याम, जब म यहाँ आउँछु भनेर थाहा पाएँ, उहाँको प्रश्न एउटा छ, आँखाको रोगको लागि जस्तो एलोपेथिक जो दवाहरू छ ऊ युज गर्नु चाहन्न। त आदरणीय आचार्यजी बाट यो प्रश्न सोधेर मलाई भन्नु भनेर उहाँले आग्रह गर्नुभएको थियो र आचार्यजीसित यो प्रश्न राखे, के के दवा खाँदा राम्रो हुन्छ, जस्तो कि जडीबुटीवाला के के दवा हो त्यो आँखाको लागि। धन्यवाद आचार्यजी।
एक दूसरे पूछ लो बहिनी, जड़ी बूटियां थुप्रै छ आँखाको लागि हैन?
सिधै क्वेसन सम्बोधन गर्नु, जे पोइन्ट छ क्वेसन।
तो कहाँ रहनुहुन्छ उहाँ? तेजपुरमा त अहिले गुवाहाटीमा हामीले वेलनेस सेन्टर ठुलो सुरु गरिसक्यौँ मिर्जामा, तो वहाँ वैद्य पनि छ, एकपालि उहाँलाई भनिदिनु, एकपालि उहाँ देखाइदिएपछि हुन्छ। ठुलो लेभलमा सुरु गरेको छ। तो आँखाको किन भन्दा पर्टिकुलर के डिजिज हो त्यो थाहा पछि भन्न सकिन्छ। बाँकी आयुर्वेदमा राम्रो चिकित्सा छ। त नर्थ इस्टको लागि खुसीको कुरा यो हो कि हाम्रो मिर्जा जो गुवाहाटीमा सेन्टर थियो त्यो चाहिँ नि पञ्चकर्म षटकर्म सेन्टर सुरु भइसक्यो। जी,
आदरणीय शिरोमणिजी, आपको मस्तिष्क झुकाकर, हजुरलाई मस्तिष्क झुकाएर नमन गर्न चाहन्छु। सरी,
कोही नहीं, कोही नहीं, बोल। हाँ,
साथै देवादित्य दिदी उहाँलाई पनि नमन, अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि म नमन गर्न चाहन्छु। मेरो प्रश्न केही छैन। म 19 वर्ष भयो इन्डियामा बसेको, मैले कहिले पनि तिजको प्रोग्राम कहिले पनि एटेन्ड गरिनँ। अनि त्यसमा मलाई यति नरमाइलो लाग्थ्यो कि मैले कुनै पनि तिजको गीतहरू कहिले पनि सुनेन। अनि अब अहिले हामी 2 वर्षदेखिबाट जहिले म हाम्रो स्वाभिमान ट्रस्टमा जोडेँ त्यहिलेदेखिबाट हामी दुईजना, मेरो साथी उपासना थापा अनि उहाँको हस्बेन्ड शेरबहादुर थापा, हामी तिनजना मिलेर हामी हरितालिका तिज मनाउँछौँ। अनि मैले अहिले फर्स्ट टाइम दिल्लीमा एटेन्ड पनि गरेँ। त्यसपछि अब मेरो इच्छा एकदम जागृत भयो। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमन,
बहुत धन्यवाद। ठीक है, अब धेरैलाई जोड्नु बाबा।
धन्यवाद सर।
हाँ
लखनऊबाट।
हाँ, कोई नहीं, कोई नहीं, दे दो बाबा जी को दे दो, बहुत पीछे से आगे आ गए। हाँ, दे दो। हाँ
हो, आदरणीय आचार्यज्यूलाई प्रणाम गर्दै म मेरो प्रश्न उत्थापन गर्न चाहन्छु।
हाँ,
म जन्मे नेपाली कुलमा, ब्राह्मण कुलमा जन्मे, ठुलो भएँ, घर संसार गरेँ, परिवार बढो, तर मैले मेरो घरमा मेरो जुन मातृभाषा हो, आमाका गर्भबाट सिकेर आएको जुन भाषा हो, त्यो भाषा मैले पनि सिकिनँ, मेरो सन्तानलाई पनि मैले सिकाइनँ। के त्यो घरले हाम्रो स्वाभिमानको मान मर्यादा अटुट राख्न सक्छ? आचार्यज्यू, यसको प्रश्नको उत्तर मलाई चाहियो। नमस्कार।
ना ना, ये तुम्हारे को पोल पट्टी खोलेर जानुभएको। हाँ, कहानी ये है तो कोई नहीं, अब सीख लेना भाई, है ना? पहले गलती हो गई, तो बाद अब सीख लेना। हाँ, तो तुम्हारी पता नहीं किस किस पोल पट्टी खोल गया बाबा जी। ठीक है, चलो। हाँ ठीक है। हाँ, और कसैले कही बस ठीक है। अब ऐसा कर लो, फोटो खिंचवा लो ग्रुप ग्रुप में फटाफट, है ना? चलो बात आशीर्वाद। अरे इसकी शादी के 15वीं साल गिरा, एक बार स्वागत करो। ठीक है, जोड़ी सलामत रहे, काम करते रहे। चलो
विजयजी कहाँ हुनुहुन्छ?
प्रणाम है सब ठीक है।
मेरो आवेदन पढिदिनु भयो,
हाँ, मैले पढ दिएँ आज
खोलेर निकाल्नुहोस् न।